नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले गत पौष 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले 21 गतेदेखि 23 गतेसम्म यही पौषको केन्द्रीय कमिटी बैठक काठमाडौँमा सम्पन्न गरेको छ। केन्द्रीय कमिटी बैठकले नयाँ निष्कर्ष, नयाँ योजनाका साथमा नयाँ निर्णय गरेर पार्टीलाई अगाडि बढाउने जुन निर्णय गरेको छ, पार्टीले के कस्ता निर्णयहरू गरेको छ र माओवादी पार्टीको आगामी यात्रा के कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीले केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनलाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। उहाँसँग खास गरी हामीले माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकको स्पिड के हो, अब माओवादी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा केन्द्रित रहनेछौँ। सँगसँगै उहाँ प्रतिनिधि सभा सदस्य रहनुभएको कारणले गर्दाखेरि संसदीय गतिविधि र राष्ट्रिय राजनीतिको सम्बन्धमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस्, हाम्रो आजका अतिथि माओवादी केन्द्रका केन्द्रीय सदस्य प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको गत पौष 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा केन्द्रीय कमिटीको बैठक बस्यो र विभिन्न निर्णयहरू गरेर केन्द्रीय कमिटी बैठक सम्पन्न भइसकेको छ र निर्णय सार्वजनिक पनि भइसकेको छ। मेरो यहाँलाई पहिलो प्रश्न चाहिँ केन्द्रीय कमिटी बैठक जुन निष्कर्ष र निर्णयको साथमा चाहिँ अगाडि बढेको छ, यसले चाहिँ यसको खास निष्कर्ष चाहिँ के हो, यो बैठकको मेन स्पिड चाहिँ के हो, पार्टीलाई कसरी अगाडि लाने निष्कर्षसहित यो बैठक समापन भयो, यहाँबाट सुरु गरौँ न।
यो अहिलेको पछिल्लो केन्द्रीय समितिको बैठक विगतका केन्द्रीय समितिको बैठकभन्दा अलिक भिन्न थियो, किनकि यो केन्द्रीय समितिको बैठकको तयारीकै निम्ति हाम्रो पार्टीका सदस्य अध्यक्ष प्रचण्ड विशेष परामर्श बैठक भनेर सबै सातै प्रदेशमा पुग्नुभयो। त्यसपछि विभिन्न पार्टी प्रवेश कार्यक्रममा जनस्तरसम्म जानुभयो र जनता कार्यकर्ताको सुझाव र समग्र पछिल्लो 18 महिने सरकार सञ्चालन गर्ने प्रक्रियामा देखिएका समस्याहरू र समाधानका उपायहरूको बारेमा अलि सचेतनात्मक ढङ्गले अध्यक्ष प्रचण्डले चाहिँ राजनीतिक प्रतिवेदन पेश गर्नुभयो र त्यो राजनीतिक प्रतिवेदन विगतको भन्दा यो पटक अलि उन्नत प्रकृतिको वस्तुगत सच्चाइलाई आत्मसात गरेको वस्तुगत समस्या के छन्, समस्याको पहिचान र समाधानको उपाय गर्ने, त्यो चाहे राजनीतिक होस् अथवा सङ्गठनात्मक होस् अथवा विकास र सामाजिक सांस्कृतिक क्षेत्रमा होस्, सबै क्षेत्रमा होइन हामीले कुशल नेतृत्व प्रदान गर्न सक्ने, नीतिगत नेतृत्व प्रदान गर्न सक्ने, वैचारिक राजनीतिक सङ्गठनात्मक नेतृत्व दिन सक्ने र राजकीय नेतृत्व पनि दिन सक्ने सामर्थ्यसहितको प्रतिवेदन उहाँले पेश गर्नुभयो र त्यो प्रतिवेदनमाथि चाहिँ गम्भीर छलफल बहसहरू झन्डै 100 भन्दा माथि 125 हामी केन्द्रीय सदस्यहरूले चाहिँ संक्षिप्तमा हाम्रा मन्तव्यहरू राख्यौँ, बुझाइ राख्यौँ र त्यसले के गर्यो, फेरि प्रतिवेदनलाई पूर्णता प्रदान गर्न पनि सहयोग गर्यो।
हजुर हजुर,
अहिले यो पटक चाहिँ समग्र मैले तिनवटा कुरा गरेको छु। अहिलेको राजनीतिक प्रतिवेदन र केन्द्रीय समितिको बैठकले परिस्थितिप्रतिको बुझाइमा एकरूपता पैदा गर्यो, हो सबै परिस्थितिप्रतिको बुझाइमा एकरूपता, पार्टीप्रतिको बुझाइमा एकरूपता र मुख्य नेतृत्वप्रतिको बुझाइमा एकरूपता हो।
राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति,
यी तिनवटा कुरा भयो अहिले। किनभने होइन
सङ्गठनात्मक कुरा चाहिँ जति अव्यवस्थित थियो नि, अब व्यवस्थित तरिकाले अगाडि बढ्छ यो बैठकपछि।
यसमा मैले अघि नै भने यसले के गर्छ भन्दाखेरि अब जब बुझाइमा एकरूपता पैदा गरिसकेपछि अब कार्यक्रम र कार्ययोजना कार्यविभाजनमा पनि के हो, एकरूपता पैदा हुने भयो। हाम्रो बिचमा केही समयदेखि के थियो, अब बुझाइमा अनेकता थियो, पार्टीप्रतिको बुझाइमा अनेकता, कसैलाई लागिरहेको थियो पार्टी दक्षिणपन्थी बन्न लाग्यो होइन, हो लागिरहेको थियो, अनेकता थियो नि त।
हजुर, पार्टीभित्रै त्यो बुझाइ। हजुर
त्यसलाई चाहिँ हामीले एकरूपतामा ढाल्नको निम्ति के चाहिन्थ्यो, विचारात्मक राजनीतिक ढङ्गले क्लियर गर्नुपर्ने थियो। विचारधारात्मक राजनीतिक कार्यदिशाले नै सबै कुराको छिनोफानो गर्छ भन्ने कुरा हामीलाई प्रष्ट थाहा थियो। तैपनि विगतको बिचको परिस्थिति कस्तो भयो भन्दाखेरि अब सरकारमा हाम्रो सहभागिता, विशेष गरी मैले कहाँ जोड्न खोजेँ भने 8औँ महाधिवेशनमा हामीले रणनीतिक कार्यदिशा समाजवाद र हाम्रो कार्यनीति त्यो समाजवादलाई सहयोग पनि कार्यनीति भनेको सुशासन, सौन्दर्य, सामाजिक न्याय हामीले हाम्रो कार्यनीति क्लियर गरेका थियौँ र त्यो हाम्रो कार्यनीतिलाई हामीले 18 महिना सरकारमा जाँदा सरकारको कार्यनीति बनायौँ होइन।
हजुर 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 हजुर
हाम्रो कार्यनीतिलाई जनताले अनुमोदन गरो, सुशासन, सौन्दर्य, सामाजिक न्याय चाहिँ अहिलेको आवश्यकता हो भन्ने जनतालाई अनुभूत गरेर त्यो जनताले अनुमोदन पनि गर्यो। त्यसकै परिणामस्वरूप उपनिर्वाचनमा जनताले नेपाली कङ्ग्रेस, एमाले लगायतका गठबन्धनलाई पनि के हो अस्वीकार गरेर माओवादीलाई विजयी बनायो।
हजुर
हामी कि विजयी भएका छौँ कि दोस्रो भएका छौँ। अझ कोशी प्रदेशमा त हामी पहिलो पार्टी भएका छौँ लोकप्रिय मतको हिसाबले, र अरू सिङ्गो देशभरिमा जाँदा हामी दोस्रो तर असाध्यै निकटतम दोस्रो लोकप्रिय मतको हिसाबले पनि, अथवा चाहिँ हामीले 12वटा सिट जित्यौँ, अरू बाँकी 9वटा सिटमा हामी दोस्रो छौँ, थोरैमा 2 भोट 10 भोट बिचमा अन्तरले।
हजुर
त्यसले के त अनि पत्रकार महासङ्घको निर्वाचन देशव्यापी रूपमा पनि के हो, माओवादी निकटको चाहिँ पत्रकार सङ्गठनले चाहिँ पत्रकार प्रेस सेन्टरसँग सम्बन्धित लिडरले जित्नुभयो। यहीँ काठमाडौँ, ललितपुर, होइन, झापा, डडेलधुरा। साङ्केतिक ढङ्गले के देखिन्छ भने अहिले कङ्ग्रेस एमाले गठबन्धन सरकार मूलत जनता र राष्ट्रप्रति उत्तरदायी होइन। यो मैले कहाँ जोड्न खोजेँ, यसलाई कहाँ जोड्न खोजेँ भने यो बिचौलियासँग होइन, बिचौलिया मैत्री छ, बिचौलियाहरूको सेवामा समर्पित छ।
भनेको यो हजुर
गएका 6 महिना सरकार सञ्चालनमा देखियो भने चाहिँ गएका 18 महिनामा कमरेड प्रचण्ड नेतृत्व सरकारले गरेका सकारात्मक काम, त्यसको सकारात्मक प्रचार गर्ने कुरा र अहिलेको ओली गठबन्धन सरकारले गरेको 6 महिनाको नकारात्मक काम अथवा कुशासन, व्यथिति, अराजकता, अनियमितता, कुकर्म, त्यसको बारेमा के भयो त्यहाँ प्रतिवेदनमा प्रष्ट छ।
हो
र अब निकास के होइन, हामीले सँगसँगै म
होइन, म यहाँनिर रोकेँ। जस्तो नेतृत्वप्रतिको एकरूपता बुझाइ भन्नुभयो नि, माओवादी पार्टीभित्र अहिले एक थरी समूह भनौँ अथवा चाहिँ पदाधिकारीकै तहबाट चाहिँ अध्यक्षले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, अब युवा पुस्ताले हामीले पाउनुपर्छ, दोस्रो तेस्रो पुस्ताले पाउनुपर्छ भनेर पार्टीभित्रैका नेताहरू प्रचण्डको विकल्प खोज्न लागिसकेको अनौपचारिक त्यस्तो हामी सुन्छौँ पनि र देख्छौँ पनि। भनेको यो बैठक पछाडि चाहिँ अब नेतृत्व प्रचण्डको विकल्प छैन, उहाँले जे जे भन्नुहुन्छ सबै कुराहरू यो पार्टीमा लागू हुन्छ भनेर योले निष्कर्ष निकाल्यो यो केन्द्रीय कमिटीले भन्न खोज्नु भएको हो।
होइन, मैले जोड्न खोजेँ विगतका केन्द्रीय समितिको बैठकभन्दा यो पटकको केन्द्रीय समितिको बैठकको भिन्न चाहिँ एउटा परिस्थिति बन्यो होइन, भिन्न विशेषता बन्यो कि सिङ्गो कमरेड प्रचण्डको वरिपरि केन्द्रित हुने, सिङ्गो हेडक्वार्टरलाई बलियो बनाउने, मजबुत बनाउने, मूलत विचार र नेतृत्वमा केन्द्रीकरण नगरिकन फेरि अहिलेको ऐतिहासिक कार्यहरू पुरा गर्न सकिन्न, चुनौतीहरूलाई अवसरमा बदल्न सकिन्न। जनताको हामीप्रतिको आकर्षण भनेको त मूलत के हो भने माओवादीप्रतिको आकर्षण भन्दा पनि कमरेड प्रचण्डप्रतिको आकर्षण हो।
हजुर,
राष्ट्रिय कमरेड प्रचण्डको लोकप्रियता, व्यक्तित्व जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बलियो उपस्थिति जो देखिन्छ, उनको उहाँको एउटा क्षमता, दक्षता, योग्यता, श्रेष्ठता जो अब्बलता छ सबैमा, चाहे विचारमा होस्, सङ्गठनमा होस्, नेतृत्वमा होस्, इमान्दारितामा होस्, त्यस कारणले गर्दा कमरेड प्रचण्डको उचाइलाई, कमरेड प्रचण्डप्रतिको जो आकर्षण क्रेज बढेको छ त्यो उचाइलाई चाहिँ के गर्नु पर्यो, सङ्गठनमा रूप बदल्नु पर्यो। सङ्गठनमा बदल्न के चाहिन्छ, आन्तरिक एकता मजबुत बनाउनु पर्ने हुन्छ। अहिले कमरेड प्रचण्डको विकल्प कमरेड प्रचण्ड नै हो, किन कमरेड प्रचण्डभन्दा चाहिँ अर्को प्रचण्ड जन्म हुन, कमरेड प्रचण्डभन्दा अब्बल हुनु पर्यो, श्रेष्ठ हुनु पर्यो, इमान्दार हुनु पर्यो, योग्य हुनु पर्यो, गतिशील हुनु पर्यो होइन। गतिशील नहुने, सक्रिय नहुने, इमान्दार योग्य नहुने, रिस गरेर त हुँदैन होइन।
भनेको अहिले प्रचण्डको विरुद्धमा कसैले केही लिखित मौखिक केही पनि राखेनन्, भनेको प्रचण्ड सफल हुनुभयो यो बैठकबाट चाहिँ गर्नलाई।
भनेपछि अब होइन भएन, बिचमा केही कमरेडहरूले विगत थाई मतलब गत थाई कमिटीको बैठकमा केही आफ्ना मतहरू राख्नु भएको थियो, भिन्न मत त नभनौँ, मतहरू दर्ज गर्नुभएको थियो।
हजुर,
यो पटकको चाहिँ केन्द्रीय समिति बैठकमा ती मतहरू अब आवश्यक रहेन। कमरेड प्रचण्ड आफैले राजनीतिक प्रतिवेदनमा हाम्रा भावनाहरू पनि त्यहाँ सम्बोधन गरेर ल्याइसक्नु भएको कारणले गर्दा कमरेड प्रचण्डले पेस गरेको दस्तावेज पनि त्यो हाम्रो हो भनेर उहाँहरूले त्यहाँ चाहिँ स्वामित्व ग्रहण गरिसकेपछि अहिले बुझाइमा एकरूपता, नेतृत्वप्रतिको बुझाइमा कमरेड प्रचण्डको विकल्प समकालीन चाहिँ नेतृत्व, हाम्रो नेपालको समकालीन नेताहरूमा होइन कि विश्वव्यापी स्तरमा समकालीन नेतृत्वमा चाहिँ कमरेड प्रचण्डको उचाइ गएको 18 महिना सरकार मैले भनिरहेको छ, भारतको चाहिँ अब भारत भ्रमणदेखि नै इटली, अमेरिका, यहाँलाई थाहा छ हो होइन।
भनेको यो बैठकले प्रचण्डलाई अझ बढी शक्तिशाली बनायो पार्टीभित्र।
प्रचण्डमा मूलभूत रूपमा के भने मियो बिनाको दायी हुँदैन। अहिले माओवादी आन्दोलनभित्र मात्र होइन, सिङ्गो राष्ट्रिय राजनीतिमा, राष्ट्रिय राजनीतिको केन्द्रमा कमरेड प्रचण्ड हुनुहुन्छ। कमरेड प्रचण्डकै वरिपरि राष्ट्रिय राजनीति छ र कमरेड प्रचण्ड बलियो नभइकन माओवादी बलियो हुँदैन। कमरेड प्रचण्ड बलियो नभइकन जनताका अधिकारहरू पनि संरक्षण गर्न सकिन्न। जनताको निम्ति पनि प्रचण्ड बलियो हुनुपर्छ, माओवादीको निम्ति प्रचण्ड बलियो हुनुपर्छ, नेपाल राष्ट्रको विकास समृद्धिको निम्ति पनि प्रचण्ड बलियो हुनुपर्छ भन्ने विषयमा चाहिँ के भयो, सिङ्गो केन्द्रीय समिति एकमत भयो।
हजुर, भनेको म केही बुदागत रूपमा जान चाहन्छु।
हस्,
6 महिना जनतासँग माओवादी फेरि अभियान चलाउने हुनुभयो तपाईँहरूले होइन, योभन्दा अगाडि पनि चलाउनु भएको थियो।
हो
यो 6 महिनामा चाहिँ गर्ने के के हो?
होइन, अलिक फरक छ। योभन्दा अगाडिको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानले आन्तरिक पार्टी पङ्क्तिलाई सुदृढ गर्ने, हामी पार्टी सदस्यसम्म पुग्यौँ होइन, हामी जनतैसम्म पुग्यौँ, केही छिटफुट पुग्यौँ।
हजुर
तर पछिल्लो समय हामी सरकारबाट बाहिरिसकेपछि, सरकारबाट बाहिरिनु जुन परिस्थिति बन्यो, विशेष गरी भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाँदाखेरि होइन, नक्कली भुटान शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणसँग कङ्ग्रेस एमाले दुइटै जोडिए। नक्कली भुटान शरणार्थी प्रकरणमा चाहिँ अब कङ्ग्रेसको शीर्ष स्तरको नेतृत्व जेल जानुपर्ने र गिरिबन्धु टी स्टेट कम्पनी प्रकरणमा एमालेको चाहिँ मुख्य नेतृत्व जेल जानुपर्ने परिस्थिति जो बन्यो, त्यो परिस्थिति जेल जानुपर्ने परिस्थिति बनिसकेपछि उनीहरूले सरकार ढाले होइन, आफू जेल नजान, जेल जानुपर्ने परिस्थिति रोक्नको निम्ति सरकार बन्यो हो।
हजुर, तपाईँले यो प्रसङ्ग निकाल्नुभयो, जस्तो केपी ओलीको तपाईँहरूको सँगसँगै नेकपा एमालेको केन्द्रीय समिति बैठक पनि सुरु भएको थियो हो। त्यहाँ चाहिँ के भनिएको छ भनेदेखि अध्यक्ष ओलीको प्रतिवेदनमा माओवादीहरूले खास सुशासनको अभियान चलाएकै थिएन, र त्यो चाहिँ आफ्नालाई चोख्याउन मात्रै केन्द्रित थियो भनेर उहाँले त आफ्नो केन्द्रीय समितिको प्रतिवेदनमै चाहिँ पेश गर्नुभएको छ। तपाईँ भन्नुहुन्छ उहाँहरू चाहिँ सुशासनको अभियानलाई चाहिँ रोकेर सरकार ढालियो भनेर भन्नुहुन्छ, त्यहाँ अन्तर्विरोध देखियो नि दुईटा कुरामा।
होइन, यहाँले ओलीजीले के भन्नुहुन्छ भन्ने बहसको विषय नबनाऊ, किन अहिले होइन पछिल्लो समय नेकपा एमाले चाहिँ बुर्जुवा पार्टी हो, त्यहाँ विचारको बहस छैन।
मैले प्रसङ्ग निकालेको
तपाईँले हो त मैले यहाँ जोड्न खोजेँ, राजनीतिक प्रतिवेदनमा ल मैले पढेँ, ओलीजीले पेस गर्नुभएको राजनीतिक प्रतिवेदन पढेँ, त्यहाँ कहीँ विचार राजनीति छैन, त्यहाँ मूलत गाली गलोच छ होइन, एकले अर्कालाई होच्याउने हेप्ने, उनको जुन स्वभाव थियो ओलीजीको, त्यो उनको स्वभाव प्रतिवेदनमा झल्किन्छ।
हो भनेको अभियानमा अब के त्यही कुरा लिएर जाने
त्यसै सन्दर्भमा त्यसो हो भने त भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने क्रममा 18 महिनाकै अन्तरालमा हजारौँ मान्छे जेल गएका हुन्। त्यसो भए उहाँको टोपबार रायमा चाहिँ के त्यसै गयो जेल? बालकृष्ण खाँडहरू किन जेल गए? त्यस्ता हजारौँ छन् उच्च पदस्थ होइन, त्यो होइन, उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ कर्मचारीहरू जेल त अझै पनि छन् नि त, हजारौँ अनुसन्धान दायरामा छन् होइन, सबै फाइलहरू खोल्दैछन्।
भनेको त्यो कुरा तपाईँहरूको अभियान रोकियो भनेर लिएर जानुहुन्छ अब तपाईँहरू अभियानमा?
त्यसो हो भने नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य नायक बेचन झाको गिरफ्तारी दिउँसो राति सरकार किन ढाले? दिउँसो त सँगै सुन्तला खाइरहनु भएको थियो, दाल भात खाइरहनु भएको थियो त, नर्क गयो नि सँगै, स्वर्ग गयो नि सँगै भनेर होइन।
भनेको सुशासनको अभियान त चलिरहेको थियो भन्ने तपाईँको भनाइ।
उनी जाली हुन्, भ्रममा मैले भन्छ भ्रम छर्न उनले पिएचडी विद्यावारिधि नै गरेका छन्, झुट बोल्नमा विद्यावारिधि गरेका पात्रको बहस नगरौँ। र सारमा पनि अहिले ओलीको एमाले के छ भने मूलत बुर्जुवा पार्टी भएको छ, त्यहाँ नेतृत्वको बहस हुन्छ होइन, आलोचना हुन्छ अथवा समर्थन हुन्छ, तर विचारको बहस हुँदैन।
हजुर,
त्यहाँ विचारको बहस चाहिँ कम्युनिस्ट पार्टीमा हुनुपर्छ। अहिले माओवादी पार्टी होइन, मैले जोडेँ माओवादी पार्टीमा विचारको बहस हो होइन, विचारात्मक हिसाबले अब हामी कहाँ जाने बिस्तारै, अब दक्षिणतिर हामी धेरै गयौँ, अब वामतिर हामी लेफ्ट जान्छौँ, अब राइटबाट लेफ्ट जान खोजेका छौँ।
भनेको अभियानले अब लिएर जाने के हो त?
हामीले आफूलाई शुद्धिकरण गर्ने भनेकै छ नि, पार्टी पुनर्निर्माण र रूपान्तरणको सङ्कल्प हो यो। भनेपछि रूपान्तरण नभइकन अब समाजवादी क्रान्तिको नेतृत्व गर्न सकिन्न। समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकको नेतृत्व उत्पादन गर्नु पर्यो, सामाजिक नेतृत्व विकास गर्नु पर्यो। यसको निम्ति के चाहियो भन्दाखेरि नेतृत्व निर्माण र नेतृत्व विकासको मुख्य जग भनेको जनता हो। अहिले जनतामा माओवादीप्रति आकर्षण छ, देखिहाल्नु भएको छ।
हजुर
आम जनता, तपाईँले कञ्चनपुरको चाहिँ पार्टी प्रवेश कार्यक्रम हेर्नुभयो, हजारौँ मान्छे चाहिँ पार्टी प्रवेश गरेका छन्। पूर्व झापाको हेर्नुभयो, केपी ओलीजीकै निर्वाचन क्षेत्र खाली हुने परिस्थिति बनाऊ, भर्खरै अस्ति सिन्धुलीको पार्टी प्रवेश कार्यक्रम त्यति ठुलो एउटा पालिकै खाली हुने, भनेपछि देशैव्यापी रूपमा चाहे वीरगन्जको होस् होइन, सबैतिर के देखिन्छ भने अब बुटोलको कार्यक्रम भयो, एउटा पार्टी नै हाम्रो पार्टीमा समायोजन भएको छ। देशव्यापी रूपमा माओवादी पार्टीप्रति एउटा ठुलो चाहिँ विश्वास होइन, जे जे भए पनि राष्ट्र जनताको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी, जनताको अपेक्षाको प्रतिनिधित्व गर्ने पार्टी, सुशासन सन्दर्भ सामाजिक न्यायको प्रतिनिधित्व गर्ने पार्टी माओवादी नै हो, प्रचण्ड नै हो।
हजुर,
त्यस कारण अब प्रचण्डकै वरिपरि चाहिँ जोडिनुपर्छ भनेर जनतामा हामीप्रति जो आकर्षण छ त्यसलाई विश्वास र सङ्गठनमा बदल्न के गर्छौँ? अब हामीले पहिलो कुरा त हामी कार्यविभाजन गर्छौँ।
हो हो
सङ्गठनात्मक हिसाबले सिङ्गो केन्द्रीय समिति प्रत्येक केन्द्रीय सदस्यलाई ठोस जिम्मेवारी दिइन्छ। अब ठोस जिम्मेवारी र परिणामको आधारमा के गरिन्छ?
हो।
अब मूल्याङ्कन गरिन्छ परिणामकै आधारमा।
सङ्गठन माओवादीको एकदमै धेरै भद्रगोल छ होइन।
हो हो हो
तपाईँले पनि सामाजिक सञ्जालमा अथवा चाहिँ विभिन्न प्लेटफर्ममा तपाईँले पनि राख्नुहुन्छ कि उपयुक्त मान्छेलाई उपयुक्त जिम्मेवारी चाहिँ पार्टीले दिन सकेन।
जिम्मेवारी हो हो
आजसम्म पार्टीमा भएको त्यही हो,
होइन, राइट म्यान राइट प्लेस भनिन्छ। ठिक व्यक्तिलाई ठिक जिम्मेवारी प्रदान गर्ने विषयमा कहीँ न कहीँ समस्या होला।
आजसम्म नभएको त्यो हो माओवादीलाई त
होइन, हामी माओवादीको समस्या सङ्गठनमा हो, सङ्गठनात्मक व्यवस्थापन हो हाम्रो।
हो। अब त्यो कुरो चाहिँ पारित हुन्छ, यस पछाडि लागू हुन्छ,
हो विचार, विचार नीति होइन, विचार नीति योजना कार्यक्रम र मुख्य नेतृत्वमा कुनै समस्या छैन। अघि नै तपाईँले भन्नु, प्रचण्डलाई चुनौती दिने हामीसँग अहिले नेता छैन। रिस त गर्ने छन् केही, चुनौती दिने भने त त्यो त क्षमता, प्रतिभा, योग्यता, श्रेष्ठता हो होइन, छैन, बाहिर पनि छैन।
पार्टीभित्र पनि छैनन् र बाहिर पनि छैनन् होइन त?
त्यस कारण चुनौती दिने भनेको सकारात्मक चुनौती दिनु पऱ्यो नि त।
हजुर, भनेको अब यस पछाडि चाहिँ सङ्गठन निर्माण चाहिँ चुस्त दुरुस्त भएर जान्छ तपाईँहरूको, मैले त्यो भनेको
हो अब होइन, हामीले के भने अहिले यस्तो, अहिले हामीसँग एउटा बहस त चलेकै थियो, अभियान पहिले महाधिवेशन पहिले भन्ने थियो। यसमा मैले प्रष्ट आफ्नो विचार पनि राखेँ कि अहिले अभियान चाहिएको छ, किनभने अहिले जनताले माओवादी खोजेको छ, हो, माओवादीप्रति भरोसा गरेको छ, आशा र विश्वास गरेको छ होइन।
हो। हजुर,
सहरले होस्, मधेसले होस् अथवा चाहिँ पहाडले होस्, सबैतिर जनताले माओवादीलाई खोजेको बेला जनतामा जाने हो, जनतालाई सङ्गठित गर्ने हो, जनतालाई विश्वासमा लिने हो।
भनेको अब जनतालाई सङ्गठित गर्ने, सरकारले गरेका काम कारबाहीहरू चाहिँ गलत छन् भनेर तपाईँहरू जानुहुन्छ कि सङ्गठन निर्माण गर्न जाने हो कि के हो?
हो हामीले होइन, हामीले त्यसो होइन, होइन, हाम्रो प्रष्ट छ विचारात्मक हिसाबले हामी समाजवादको कार्यदिशा हामीले तय गरेका छौँ।
मैले त्यो अलिक स्पष्ट खोजेको
हो, आठौँ महाधिवेशनले तय गरेको समाजको रणनीतिक कार्यदिशालाई जनतासम्म लैजानु पर्नेछ।
हो।
आठौँ महाधिवेशनले तय गरेको राजनीतिक कार्यदिशा सुशासन सन्दर्भ सामाजिक न्यायलाई हामीले के गर्नु, जनतासँग स्थापित गर्नु छ। हामीले 18 महिना सरकारको पालामा यो यो गऱ्यौँ होइन, चाहे भ्रष्टाचार विरोधी अभियान होस्, चाहे सामाजिक न्यायसँग सम्बन्धित चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर सिङ्गो मजदुरहरूलाई चाहिँ सङ्गठित गर्ने कुरा, मजदुरहरूलाई चाहिँ एउटा खालको सुविधा, सेवा सुविधा प्रदान गर्ने विषय होस्, चाहे चाहिँ हामीले मिटर ब्याज पीडितलाई न्याय निरूपण गर्न, मिटर ब्याजीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन हामीले विधेयक ल्याउने विषय धेरै होइन।
कहिलेबाट सुरु हुन्छ यो अभियान कहिलेबाट सुरु हुन्छ?
मैले जोड्नु राष्ट्रिय र जनता, राष्ट्र र जनताप्रति उत्तरदायी भएर हामीले सरकारमा बस्दा जति काम गऱ्यौँ होइन, अन्तर्राष्ट्रिय उपस्थिति हाम्रो बलियो। इतिहासमा पहिलोपटक नेपाल को पहिलो उपस्थिति भारत, अमेरिका र चीनलाई सन्तुलित बनाएर त्यसको नेतृत्व प्रदान गर्ने तागत कमरेड प्रचण्डले राख्नु भएको। चाहे इटलीको चाहिँ पोषण खाद्य सम्बन्धी महासम्मेलन हो, चाहे संयुक्त राष्ट्रसङ्घको 78औं महासभा अमेरिका होस्, चाहे चाइना भ्रमण होस्, चाहे दुबईको कोपको चाहिँ कोप 28 को सम्मेलन होस्, यो संसारभरि नै माओवादीको बलियो उपस्थिति, के अरे नेपाल सरकारको बलियो उपस्थिति, प्रचण्डको बलियो उपस्थिति, त्यहाँबाट संयुक्त राष्ट्रको महासचिव कन्युनिस्ट भएर चाहिँ यहाँ नेपाल भ्रमण, अमेरिका चाहिँ यहीँ सगरमाथा फेरिदेखि लुम्बिनीसम्म जानुभएको छ।
हजुर
पछि अन्तर्राष्ट्रिय स्तरमा पहिलोपल्ट नेपालको बलियो उपस्थिति भएको कुरा सरकारले गरेका सकारात्मक काम पनि हामी जनताले लिएर जान्छौँ, हाम्रो पालामा गर्न बाँकी काम पनि लिएर जान्छौँ र गर्न नदिएका कङ्ग्रेस एमाले किन गर्न दिएन भन्दाखेरि उनीहरू सबै देखिहाल्नुभयो होइन।
हो। अहिले कहिलेबाट सुरु हुन्छ यो ठ्याक्कै गर्ने चाहिँ के छ, त्यसको चाहिँ के छ?
हामीले इच्छा होइन, यसलाई त हामीले अब माघभरि अब हामी चाहिँ यसो आन्तरिक तयारी गर्छौँ। अब पार्टीको स्थायी कमिटीको बैठक र पदाधिकारी बैठकले कार्यविभाजन गर्छ। सिङ्गो केन्द्रीय समितिको कार्यविभाजनको अथोरिटी अधिकार हामीले चाहिँ पदाधिकारीले कमरेड प्रचण्डलाई दिएको छ। अध्यक्ष कमरेड प्रचण्डले चाहिँ अब कार्यविभाजन गर्नुहुन्छ, सबै केन्द्रीय सदस्यहरूको कार्यविभाजन गरिसकेपछि आन्तरिक तयारी हामी माघभरि सक्छौँ। आन्तरिक बैठकहरू भेला प्रश्नहरू सक्छौँ र फागुन 1 गतेबाट हामीले के गर्छौँ, अब मध्य पहाडी त्यसपछि गएर चाहिँ यता हुलाकी हामी चाहिँ कार्यक्रमहरू अब अभियान जनतासँग माओवादी अभियान भनेर हामीले हुलाकी लोकमार्ग र चाहिँ मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग, तिनवटा लोकमार्ग छ।
मध्य पहाडी लोकमार्ग।
मुख्यतः तिनवटा लोकमार्गसँग केन्द्रित रहेर हाम्रा अभियानहरू के हुन्छन् सञ्चालन हामीले फागुन 1बाट गर्छौँ।
अर्को चाहिँ के छ भने तपाईँको बैठकले गरेको एउटा निर्णय चाहिँ क्रान्तिकारी शक्तिहरूसँग एकताको निम्ति वार्ता र संवाद गर्ने भन्नेको छ। वार्ता र संवाद त अघिल्लो तपाईँहरूको चाहिँ नि केन्द्रीय कमिटी बैठकमा पनि वार्ता र संवाद भएकै हो। दैनिक रूपमा नेताहरूले विभिन्न पार्टीसँग चाहिँ नि एकताको लागि वार्ता संवाद गरि नै राखेका छन्। विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने भनियो, अहिले माओवादी नै पछाडि हटो, एकतामा चाहिँ त्यति उदासीनता भयो माओवादी भनौँ न भनेर उहाँहरू अहिले चाहिँ आफ्नै तरिकाले अगाडि बढ्ने भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। अहिले महेन्द्र राय यादव, गङ्गा श्रेष्ठहरूले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीसँग पनि उहाँहरू कार्यदल बनाएर छलफल गर्नुभयो, त्यो पनि एकतामा टुङ्गेको छैन। मैले भन्न खोजेको एकता गर्ने गर्ने भनेर पहिलेदेखि नै भन्नेकै शक्तिहरूसँग पनि तपाईँहरूले निष्कर्षमा पुर्याउन सक्नु भएको छैन। अहिले पनि एकता गर्ने भनेर निष्कर्ष तपाईँहरूले निकाल्न सक्नु भएन, वार्ता संवाद मात्रै गर्ने भन्नेको छ। भनेको अब यो वार्ता संवादको श्रृङ्खला कहिलेसम्म हुन्छ? ठोस र मूर्त रूपमा आएन नि, यो के हो भन्नु त?
होइन यस्तो छ, विचार मिल्नेहरूसँग हाम्रो एकता है, मुद्दा मिल्नेसँग तत्कालीन राजनीतिक मुद्दा मिल्नेहरूसँग हाम्रो सहकार्य प्रष्ट छ। एकता र ध्रुवीकरण दुईवटा अभियान हामीले चलाउँछौँ। यो अभियानसँगै जान्छ। हामीले लिने जनतासँग माओवादी अभियान हामीले जो 6 महिना अभियान सञ्चालन गर्छौँ त्यसैको निम्ति हामीले उच्चस्तरीय वार्ता समिति पनि अब तत्काल हामीले घोषणा गर्छौँ केही दिनमै। त्यसपछि के हुन्छ, त्यही समितिले उच्चस्तरीय वार्ता समितिले यो एकता र ध्रुवीकरण प्रक्रियाको नेतृत्व प्रदान गर्छ र मैले भने आन्तरिक एकता मजबुत नभइकन बाह्य एकता औपचारिक जस्तो हुने भएको नाताले गर्दा बिचमा हाम्रो आन्तरिक एकता बुझाइ, मैले अघि नै भने बुझाइमा एकरूपता हो, आन्तरिक
हो, मैले मेरो प्रश्न यहाँ पनि थियो, पार्टीभित्रकै आन्तरिक एकता नमिलेको कारणले गर्दाखेरि बाहिरीसँग एकता गर्न नसक्या हो।
हो हामीले आन्तरिक एकता मजबुत बनाउनु पर्ने, बुझाइमा एकरूपता पैदा गर्नुपर्ने, त्यसको निम्ति केन्द्रीय समिति बैठक चाहिन्छ। यो पटक के भयो, अब बुझाइमा एकरूपता पैदा भयो होइन, समग्र राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति र हामीले निर्वाह गर्नुपर्ने ऐतिहासिक कारोबारको बारेमा हामी एकमत भयौँ नि। अब हामी यसरी जाने, हामी अब पहिले अभियान सञ्चालन गर्छौँ, त्यसपछि चाहिँ अभियानपछि महाधिवेशनको प्रक्रियातिर जान्छौँ, हामी प्रष्ट भयो। अब होइन मैले जोड्न त्यसमा अब यहाँ यही भइसकेको छैन।
महाधिवेशनको सन्दर्भमा एकैछिनपछि कुरा गर्छु। अहिले एकता
अब दुईवटा कुरा छ यहाँ, माओवादी पार्टी जनताले साथ सहयोग र समर्थन गर्दा गर्दै हाम्रै आन्तरिक कारणले कमजोर भयो, टुटफुट विभाजनबाट कमजोर भयो। त्यो टुटफुट विभाजनको आधार पनि राजनीति छैन, कमजोर प्रचण्डप्रतिको ईर्ष्या छ। नयाँ प्रचण्ड बन्न मोहन वैद्यजीहरू जानुभयो, बादलजीहरू जानुभयो, बाबुरामजीहरू जानुभयो, विप्लवजीहरू जानुभयो, तर कसैले पनि सक्नु भएन, आफ्नो अस्तित्व पनि जान्न सक्नु भएन।
हजुर
यहाँलाई थाहा होला, मोहन वैद्य चाहिँ किरणजीहरूले स्थानीय निर्वाचनमा जानुभयो, देशव्यापी रूपमा उम्मेदवार उठाउँदा जम्मा 12,000 भोट आयो, 12,000 झुकेर आयो।
हजुर हजुर
विप्लवजी नै स्थानीय चुनावमा जानुभयो, भर्खरै अस्तिको चुनाव पनि जानुभयो, 79को स्थानीय चुनाव जाँदाखेरि देशव्यापी रूपमा जानुभयो। उहाँले भन्नुहुन्थ्यो थवाङ त तिमीहरूलाई क्लिन स्विपै गरिदिन्छौँ भनेर उठाउनु भएको थियो। देशव्यापी रूपमा एउटा वडा सदस्य पनि जित्नु भएन, रियल पार्टी बनाउनु त सक्नु भएन नि उहाँले।
हो,
सक्नुभयो त बाबुरामजीको त कुरै नगरौँ, यो अहिलेको उपनिर्वाचनमा त सबभन्दा धेरै भोट आएको कालीकोटमा 13 भोट, बाबुरामजीकै चाहिँ पालिकाको वडामा चुनाव रहेछ 4 भोट आएछ, झुकेर कताबाट आएपछि वैधानिक राजनीतिमा उहाँहरू नयाँ प्रचण्ड बन्न हिँड्नुभएको, वैकल्पिक शक्ति भनेर बनाउन हिँड्नुभयो, तर परिस्थिति त्यस्तो बनाएर राष्ट्र जनताले साथ दिएन हो।
अहिले उच्च प्राथमिकता एकताको लागि प्रचण्डले दिनुभयो।
त्यस कारणले मैले यहीँ जोड्न खोजेँ कि अहिले ध्रुवीकरण मुख्य हो, क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरलाई चाहिँ ध्रुवीकृत गर्ने हो। मुद्दा राजनीति तत्कालीन राजनीतिक मुद्दा मिल्नेहरूसँग चाहे संसद होस् चाहे संसद बाहिर होस्, सहकार्य गर्ने, समाजवादी मोर्चा मार्फत सहकार्य गर्ने र विचार मिल्ने, मालेमालाई केन्द्रमा राखेर मार्क्सवादी माओवादीलाई स्वीकार्ने कुरा, माओवादीको आठौँ महाधिवेशनको दस्तावेज र नैतिक आदि समाजलाई स्वीकार्ने कुरा, जो सहमत हुन्छन् तिनीहरूसँग एकता गर्ने। किन अपरिपक्व एकताले त नेकपाको हामीले देखेको हालत हो
भनेको पूर्व माओवादीहरूसँगको एकतालाई चाहिँ अध्यक्ष प्रचण्डको प्रतिवेदनमा अलिक उच्च प्राथमिकता दिएको पाइन्छ।
होइन, दिएको होइन
यो पनि मिति तोकेर चाहिँ हुन सकेन नि, तपाईँहरूले सैद्धान्तिक रूपमा मात्रै गर्नुभयो भन्न खोजेँ मैले।
होइन यो यस्तो छ। यो एकता भनेको विचार, नीति, योजना, कार्यक्रम होइन र कार्ययोजनामा एकरूपता पैदा भएपछि एकता पैदा हुन्छ क्या।
हजुर,
यो स्वार्थ समूहहरू चाहिँ बेला बेला आउनु जाने हुन्छ, अवसरवाद भन्ने हुन्छ, अवसर यहाँ पाइने रहेछ भने एकता गर्ने, नपाएपछि हिँडिहाल्ने, यो पनि छ देखिन्छ चरित्र। तर हामीले अब गर्दा चाहिँ विचार, नीति, योजना, कार्यक्रम र कार्ययोजनामा चाहिँ जो हामी सहमत हुन्छौँ त्यसपछि एकता प्रक्रिया सुरु हुन्छ।
भनेको त्यसको लागि समय लाग्न पनि सक्छ र चाहिँ छिटै हुन पनि सक्छ भन्ने कुरा भयो।
हो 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 जस्तो मुख्यतः चाहिँ अब यता महेन्द्र यादवजीको नेपाल समाजवादी पार्टीसँग चाहिँ हाम्रो करिब धेरै कुराहरू टुङ्गिसकेको नाताले गर्दा हामी त्यो चाहिँ हामी करिब करिब अब एकताको अन्तिम प्रक्रियातिर गएका छौँ र अरू पार्टीहरूसँग चाहिँ हाम्रो पर्याप्त छलफल बहस गर्न बाँकी छ। अब बन्ने जो उच्चस्तरीय वार्ता समिति छ त्यसले के गर्छ, यो भूमिका पुरा गर्छ।
यो सँगै जोडिएको अर्को समाजवादी मोर्चाको नेतृत्व प्रचण्डले गर्नुहुन्थ्यो, अब पालो पालोमा अहिले विप्लवकोमा नेतृत्व पुगेको छ। प्रचण्डले समाजवादी मोर्चालाई चाहिँ एउटा सत्तामा जाने भर्याङको रूपमा बनाउनु भयो, क्रियाशील हुन सकेन भनेर विप्लवले नै भन्नुभएको छ। अब यो खारेज गरिदिने भए जनतालाई नढाँटिकन भनौँ न, खारेज गरिदिउँ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति सञ्चार माध्यमहरूबाट पनि दिइरहनु भएको छ। भन्नुको अर्थ प्रतिवेदनमा पनि अध्यक्ष प्रचण्डले यसको आवश्यकता छ भनेर चाहिँ भन्नुभएको छ, अझ बलियो बनाएर लाने भन्नुभएको छ, तर व्यवहार त ठिक उल्टो छ। भनिसकेपछि प्रचण्डको प्रतिवेदन र यहाँ काम गराइमा चाहिँ निकै ग्याप रहेको देखिन्छ के यो चाहिँ कसरी त्यस्तो भइरहेछ?
होइन यस्तो अहिले समाजवादी मोर्चाको अध्यक्ष प्रचण्ड हो र
होइन, अहिले त विप्लव हुनुहुन्छ, पहिले हुनुहुन्थ्यो
विप्लव भएपछि विप्लवले काम गर्नु परेन, महानेपालले काम गर्नु परेन, उहाँले गरेर जो अध्यक्ष छ उहाँले संयोजन गर्ने हो क्या।
भनेको अहिले
उहाँले कार्यक्रममा अवरोध गर्नुभएको छ कमरेड प्रचण्डले?
भनेको विप्लवकै असक्षमता हो त यो समाजवादी मोर्चा अहिले चलाउन सक्नुमा?
हो होइन, कमरेड विप्लव सक्षम भए त विप्लवकै पार्टी बनिहाल्थ्यो नि।
भनेको समाजवादी मोर्चाको चाहिँ नेतृत्व गरेर चाहिँ नि
कस्तो कुरा गर्नु तपाईँ? नेतृत्व जसले नेतृत्व गर्छ नि उसले अब्जस पनि लिनुपर्छ। कमरेड प्रचण्डले तपाईँले एउटा चिज गर्न होइन, तपाईँले एउटा कुरा भन्न सक्नु पऱ्यो नि, कमरेड मैले यो काम गर्न खोजेको थिएँ, देशव्यापी रूपमा समाजवादी मोर्चाको सङ्गठन विस्तार गर्न खोजेको थिएँ, कार्यक्रम गर्न खोजेको थिएँ मुख्य सहरहरूमा, तर कमरेड प्रचण्डले रोक्नु भनेको छ र तपाईँ कार्यक्रम बनाउनुहोस् न।
होइन 5वटा निर्णय हामीले गऱ्यौँ, त्यो चाहिँ कार्यान्वयन गर्न सकेन भन्नुभएको छ विप्लवले।
उहाँहरूले बनाएको कार्यक्रम त कमरेड प्रचण्ड जानुभएको छ। बिचमा के भयो, सरकार नेतृत्व गर्नुपर्ने भयो, सरकार नेतृत्वमा बस्दा स्वभावले समय कम दिने परिस्थिति बनाऊ, सरकारबाट बाहिरपछि तुरुन्तै फेरि सरकार विरोधी अभियान सञ्चालन गर्नुपर्ने भयो, किनकि उनीहरूले व्यथिति, अराजकता, अनियमितता यति धेरै भ्रष्टाचार, कुशासन यस्तो छ कि ओली सरकारको त तपाईँले देख्नुभयो नि।
त्यसको विरुद्धमा पनि त एकमत भएर मोर्चा अगाडि बढ्न सकेन नि त।
होइन, समाजवादी होइन, समाजवादी मोर्चालाई तपाईँले के बुझ्नु पर्यो, त्यो चाहिँ के छ भने समाजवादको पैरवी गर्ने हो। विचारधारात्मक हिसाबले समाजवादप्रति प्रतिबद्ध राजनीतिक दलहरूको बिचको मोर्चा हो। त्यसले के काम गर्छ भन्दा विचार निर्माणको काम गर्छ, त्यसले के काम गर्छ, विचारको पैरवी गर्छ, होइन, विचारको विस्तार गर्छ, प्रचारात्मक काम र चाहिँ कमसेकम विचारलाई जनतासँग पुर्याउने समाजवाद। हाम्रो समाजवाद यो है, बुर्जुवा समाजवाद होइन, यो क्रान्तिकारी समाजवाद, वैज्ञानिक समाजवाद, कम्युनिस्टहरूको समाजवाद चाहिँ मूलत समानता र सम्मानमा आधारित हुन्छ। श्रमजीवी वर्गलाई केन्द्रमा राखेर चाहिँ यो समाजवाद निर्माण गरिन्छ भन्ने विषयमा
भनेको विप्लवकै असक्षमता हो अब यो समाजवाद राम्रो सक्न, समाजवादी मोर्चालाई राम्रो काम बनाउन सक्नुमा।
अब समाजवादी मोर्चा चाहिँ लाई गतिशील बनाउन नसक्नुको पछाडि मुख्य नेतृत्व जो छ त्यसले त फेरि जिम्मा लिनुपर्छ।
अब अर्को निर्णयमा जाउँ न। तपाईँहरूको निर्णय के छ भने विज्ञहरूलाई पार्टीमा परिचालन र अनुसन्धानको जिम्मेवारी दिने भनेर भन्ने छ। यो चाहिँ नयाँ निर्णय आयो क्या यसपल्ट। तपाईँहरूले विज्ञहरूलाई चाहिँ पार्टीमा परिचालन र अनुसन्धानको जिम्मेवारी दिने भनेको कस्तो विज्ञ ल्याउने हो, के अनुसन्धान गरेर के निष्कर्ष निकाल्ने हो भन्नुहोस् त।
होइन, यस्तो छ, हामी 64मा चाहिँ बलियो भयौँ, ठुलो पार्टी भयौँ, तर हामीसँग शासकीय ज्ञान कम भयो।
हो,
अहिले हामीसँग शासकीय ज्ञान कमै थियो।
सत्ता चलाउन चाहिँ तपाईँहरूले जान्नु भएन।
अब अहिले हामीसँग शासकीय ज्ञान पछिल्लो समय पर्याप्त छ, तर हामीसँग के छ, शक्ति छैन। हो, हिजो शक्ति थियो, ज्ञान थिएन, अहिले ज्ञान भयो, शक्ति भएन। तर यो ज्ञान त चाहिँ के भन्छ, ज्ञान विज्ञान भन्ने कुरा त निरन्तर अपडेट हुनुपर्छ। यो त हिजो पढाएर पनि पुग्दैन। अहिले यो 21औं शताब्दीमा जो विज्ञान र प्रविधिको विकास छ, विश्व चाहिँ एउटा चाहिँ एआईको जमानामा पुगिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्स जमानामा पुगिसकेको छ। त्यस कारण विज्ञानले नयाँ नयाँ खोज अनुसन्धान गरिरहेको छ। विज्ञानको खोज अनुसन्धानलाई ठिक ढङ्गले चाहिँ हामीले ग्रहण गर्न, आत्मसात गर्न, मानव जातिले आर्जन गरेका सबै ज्ञानहरूलाई आत्मसात गर्ने, थप खोज र अनुसन्धानको निम्ति हामीलाई के चाहिने हो भन्दाखेरि समाजवाद त भनियो होइन, कुन प्रकृतिको समाजवाद? मार्क्सको, एङ्गल्सको, लेनिन, स्टालिन, माओको समाजवादले पुग्दैन। अब अहिलेको परिस्थितिलाई ठिक ढङ्गले गाइड गर्न सक्ने, ठोस वस्तुको ठोस विश्लेषण गर्न सक्ने, परिस्थितिको उचाइलाई मापन गर्न सक्ने ज्ञान चाहियो कि खोज अनुसन्धान चाहियो?
होइन, समाजवादको सन्दर्भमा त वैज्ञानिक समाजवाद त भनिसक्नु भएको छ त प्रचण्डले नै।
हामीले भनेको चाहिँ होइन, त्यसले मुखले भनेर हुँदैन। यो हाम्रो नेपालको सन्दर्भमा होइन, हाम्रो आफ्नै हो, नेपालको आफ्नै मौलिक हो, हाम्रो आफ्नै मौलिकतामा हामीले जुन दीर्घकालीन जनयुद्धको रणनीति तय गर्दा पनि हामीले आफ्नै मौलिकता तय गरेको हो।
कस्तो समाजवाद बनाउने भन्ने खोज्नै हो यो मूल रूपमा।
कमरेड प्रचण्डको नेतृत्वमा 10 वर्ष सङ्गठित विद्रोह गर्दा हामीले हाम्रै एउटा आधार त हामीले मार्क्सवाद लेनिनवाद माओवादलाई बनायौँ, तर हाम्रो नेपालको आफ्नै मौलिक विशेषतालाई चाहिँ केन्द्रमा राखेर हामीले जनयुद्ध सञ्चालन गऱ्यौँ, त्यसको नेतृत्व प्रदान गऱ्यौँ। त्यसै गरी अब समाजवादी क्रान्तिको नेतृत्व पनि हामीले गर्ने कुरा त प्रष्ट छ। कमरेड प्रचण्डकै नेतृत्व हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्ने, त्यसको आधार तयार गर्ने त्यो राजनीतिक एजेन्डाको हिसाबले हामीले जनताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति, निर्वाचित राष्ट्रपति, त्यसको पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संसदभन्दा बाहिरको मन्त्री परिषद हामीले प्रष्ट बनिसक्यौँ।
हजुर,
यो अनुभवबाट आर्जन भएको ज्ञान पनि हो।
हो,
राजनीतिक अस्थिरता भएको नाते राजनीतिक स्थिरताको निम्ति राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पुनः अब यो खर्चिलो भड्किलो र चाहिँ अब सामन्त जमिनदार मात्र ठगहरू दलाल मात्र संसदमा छिर्ने परिस्थिति भयो त पैसा जोसँग छ त्यो जाने भयो।
कार्यकारी राष्ट्रपति भनेको यो अहिलेको राज्य संयन्त्र, शासकीय स्वरूप लगायत सबै कुराहरूको चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि हो यो विज्ञ समूह बनेको।
हो मैले यहाँ जोड्न खोजेँ, हाम्रा राजनीतिक एजेन्डा र कार्यनीति, सुशासन, समृद्धि र सामाजिक न्यायको व्याख्या जनताले बुझ्ने गरी सरल भाषामा जनतासम्म पुर्याउनुको निम्ति हामीलाई के चाहियो? अध्ययन र अनुसन्धान टिम चाहियो, जो समाजवाद भनेको व्यवहारिक ढङ्गले लागू हुनु पर्यो। भाषण गर्न त सजिलो छ, तर व्यवहारिक ढङ्गले समाजवादी कार्यदिशा अवलम्बन गर्न, समाजवादी आचरण पनि गर्नको निम्ति के चाहियो?
हजुर,
हामीलाई अब पर्याप्त ज्ञान चाहिन्छ। त्यस कारण बहुआयामिक क्षमता भएका पात्रहरूलाई पनि केन्द्रित गर्ने, उहाँहरूलाई अध्ययन अनुसन्धानमा लगाएर कमसेकम हामीले सरकारको राज्यको नेतृत्व गर्दाखेरि चाहिँ असफल नहुने गरी, असफल हुने छुट पनि छैन हामीलाई।
भनेको राम्रोसँग सरकार चलाउन जानिएन, राज्य संयन्त्र चलाउन जानिएन, नीति निर्माणका कुराहरू, कार्यक्रमहरू सरकारले ल्याउने त्यो पनि राम्रो दिन नसकेको कारणले गर्दा त्यो कुराहरूको चाहिँ अध्ययन अनुसन्धान गरेर पार्टीको एउटा लाइन बनाउनको लागि यो समूह गठन गर्न खोजियो।
त्यो आधारको निम्ति हो यहाँका होइन, यहाँको चाहिँ सामाजिक सांस्कृतिक विशेषताहरू, यहाँका आवश्यकताहरू होइन, विकास निर्माणका आवश्यकताहरू, जनताको मनोविज्ञान, त्यो सबैको के भन्दा अब्जेक्टिभली वस्तुगत एनालाइसिस गरेर त्यसलाई चाहिँ अब हाम्रो कार्यक्रम र कार्ययोजनामा ढाल्नको निम्ति चाहिँ कमसेकम प्रतिभाहरूलाई केन्द्रित गर्ने र उहाँहरूलाई जिम्मा दिउँ भनेर हामीले अध्ययन अनुसन्धान विभाग बनाउन खोजेको।
तपाईँहरूको यो नन्दबहादुर पुन हुनुहुन्छ, पूर्व उपराष्ट्रपति, उहाँ विगतमा स्थायी कमिटी बैठकमै प्रवेश गर्नुभएको थियो, सचिवालयमा गर्नुभएको थियो र यो केन्द्रीय कमिटी बैठकमा चाहिँ उहाँ उपाध्यक्षको हैसियतमा रोमा बस्नुभयो। तर के अपेक्षा गरिएको थियो भने यो केन्द्रीय कमिटी बैठकले उहाँलाई उपाध्यक्ष बनाउँछ भन्ने अपेक्षा गरिएको थियो, त्यो निर्णय हुन सकेन। उपराष्ट्रपतिको राजनीतिको कमब्याकमा पक्ष र विपक्षमा विभक्त भए केन्द्रीय सदस्यहरू, कसैले विरोध गरे, कसैले समर्थन गरे। तपाईँ एउटा सार्वभौम केन्द्रीय सदस्य, उहाँको राजनीतिको कमब्याकलाई चाहिने कसरी लिने र पार्टीले सो सम्बन्धमा निर्णय किन गर्न सकेन, यो दुईवटा प्रश्न एकैचोटि तपाईँलाई।
यहाँलाई थाहा छ नन्दकिशोर पुन कमरेड पासाङ स्वभावले जनयुद्धको कुशल कमान्डर हो, समग्र चाहिँ फौजी कमान्ड, उहाँको कुशलता, अब्बलता, श्रेष्ठताबारे हामीले व्याख्या गरिराख्नु परेन।
हजुर
मुलुकको एउटा ऐतिहासिक आवश्यकता र चाहिँ पार्टीले दिएको भूमिका, उपराष्ट्रपतिको भूमिकामा उहाँ जानुभयो। स्वभावले संवैधानिक चाहिँ अङ्गमा पदमा, प्रमुख पदमा बसिसकेपछि पार्टीको साधारण सदस्यबाट चाहिँ उहाँ चाहिँ राजीनामा दिएर जानुभयो।
हजुर
उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो, समय सकियो। त्यसपछि उहाँ नागरिक हुनुभयो फेरि, अब किन पार्टी सदस्य नै हुनुहुन्न थियो, उपराष्ट्रपतिको पदावधि पनि सकियो। अब नागरिक भइसकेपछि उहाँको मौलिक हक, संवैधानिक हक के हो त भन्दा पार्टी छान्न पाउने, सामाजिक योगदान गर्न पाउने, उहाँको नागरिक चाहिँ के भन्छ मौलिक हकभित्र पर्छ, संवैधानिक हकभित्रै पर्छ।
हजुर
त्यस कारण कमरेड पासाङ फेरि हाम्रो पार्टीमा आउन होइन, फेरि पार्टीमा आएर म राष्ट्र जनताको सेवा गर्छु, समाजवादी क्रान्तिमा मेरो पनि कहीँ न कहीँ भूमिका मैले चाहिँ निर्धारण गर्छु, सुनिश्चित गर्छु भनेर उहाँ आफै इन्ट्रेस्टेड भएर होइन, उहाँ आफै आउनुभएको, आफै आइसकेपछि तपाईँ आउन पाउनुहुन्न भन्न पाइँदैन।
हजुर, त्यो स्वाभाविक छ।
होइन, माओवादी पार्टी स्वाभाविक हो, माओवादी पार्टी कसैको होइन नि त, जो पनि होइन, त्यस्तो होइन, होइन त्यो नेता धेरै होइन, जो पनि आउन पाउँछ नि।
माओवादी पार्टीमा आवश्यकता छ कि छैन उहाँको भन्नुहोस् त? उहाँ त 101 नेताहरू छन् होइन?
यो पार्टी त श्रमजीवी वर्गको पार्टी हो, किसान मजदुरको पार्टी हो, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितको प्रतिनिधित्व गर्ने पार्टी हो।
होइन, उपराष्ट्रपति भइसकेको मान्छे संवैधानिकले संविधानले नजा भनेर त भन्दैन, तर एउटा नैतिक रूपमा चाहिँ आफैले सोच्दाखेरि पनि
त्यस कारण यो पार्टीमा भन्छ होइन, यस्तो हो, म राम्रो काम गर्छु, जनताको सेवा गर्छु, निशर्त र निस्वार्थ, म चाहिँ अब जनताको प्रति उत्तरदायी भएर काम गर्छु भन्न आउनेलाई त सधैँ हामीले स्वागत गर्नु पर्यो, स्वागत गर्नु पर्यो।
निर्णय किन गर्न सकेन त?
होइन, निर्णय गरिसक्यो।
निर्णय किन गर्न सकेन?
निर्णय गरे भने के हो त भने केन्द्रीय समितिले अध्यक्ष प्रचण्डलाई कार्यविभाजनको अधिकार दियो।
ए
अब त्यो उपाध्यक्ष बनाउने कि अथवा सदस्य बनाउने कि त्यो कार्यविभाजनको अथोरिटी कहाँ पुग्यो भन्दा अब अध्यक्षमा गयो।
भनेको अब चाहिँ कार्यविभाजन गर्दाखेरि तपाईँहरूलाई परिपत्र हुँदाखेरि हो कार्यविभाजन ठोस गर्दाखेरि उहाँको पदसहित कामसहित आउँछ।
हो, उहाँको मात्र होइन, सिङ्गो केन्द्रीय सदस्यहरूको कार्यविभाजन ठोस गर्ने, उहाँको कार्यविभाजन आउँछ।
जस्तो उहाँको राजनीतिमा कमब्याकलाई चाहिँ कसरी हेरिएको छ भनेदेखि अहिले माओवादीमा जनार्दन शर्मा खेमा, वर्षमान पुन खेमा, यी विभिन्न खेमाहरू अब यी दुईटाको चलन चल्तीको भाषामा मैले नाम लिएँ, लगायत विभिन्न खेमाहरू बनेको कारणले प्रचण्डलाई चाहिँ अप्ठ्यारो परिराखेको छ। जनार्दनले त अघिल्लो बैठकमा आफ्नो लिखित नै राख्नुभएको थियो, अहिले पनि उहाँले चाहिँ लिखित राख्नुभएको छैन, मौखिक राख्नु भएको छैन, तर प्रचण्डको स्पिडभन्दा उहाँहरूले आफ्नो काउन्टर जवाफ चाहिँ बारम्बार दिइरहनु भएको छ। भनेपछि वर्षमान र जनार्दनलाई साइजमा राख्नको निम्ति अर्को जनयुद्धको कमान्डरलाई प्रचण्डले चाहिँ एउटा कार्ड प्ले गर्नुभयो भन्ने आरोप छ कि प्रचण्डलाई, यो यसमा के भन्नुहुन्छ यहाँ भन्नु त?
होइन, त्यो अनुमान गलत हो। यहाँले के बुझिदिनु पर्यो भने जनयुद्धबाट स्थापित नेतृत्व जस्तो कमरेड बाबुराम, कमरेड बादल, कमरेड विप्लवहरू जो थियो जनयुद्धबाट समानान्तर टाइपको होइन वैद्यजीहरू नेतृत्व जस्तो भए पछि त्यही गुट बन्यो।
हजुर,
जनयुद्धले स्थापित गरेका नेतृत्व कमरेड प्रचण्डको समानान्तर टाइपबाट स्थापित भएका थिए। त्यसपछि उनीहरूको एउटा गुट बन्यो, उहाँहरूले आफैलाई पनि यस्तो अहङ्कार भयो कि अब म प्रचण्डभन्दा बलियो बन्छु भन्ने हो, सकिने हो। र अहिले पछिल्लो समय जब बाबुरामजीहरू निस्किसकेपछि हाम्रो पार्टीमा गुट छैन होइन, सरकारको हेडक्वार्टर कमरेड प्रचण्डको नेतृत्व वरिपरि गोलबन्द हुँदै गएका छन्। केही स्वार्थ समूहहरू होइन पछिल्लो समय सरकारमा बस्दा बाहिर हुँदा स्वार्थ समूहहरू चाहिँ सलबलाउँथे र विचारधारात्मक हिसाबले कमरेड प्रचण्डले लिएको विचार कार्यक्रममा विमति राखेको थिए, देखिँदैन। तपाईँले भने जस्तो कमरेड प्रभाकरका केही अपेक्षाहरू भनौँ न, केही असन्तुष्टिहरू, केही गुनासाहरू त थिए, तर त्यो मतमै मत भने चाहिँ कहीँ न कहीँ विचारसँग जोडिन्छ क्या। मेरो विचार फरक छ भने त होइन, उहाँले केही असन्तुष्टि गुनासाहरू अपेक्षाहरू केही थिए र त्यो बिस्तारै कि त्यो अब अहिले पछिल्लो समय न्यारो डाउन हुँदै गएका छन् होइन। कमरेड वर्षमान, कमरेड प्रचण्ड के अरे कमरेड प्रभाकर पनि कमरेड प्रचण्डकै नेतृत्वमा, कमरेड प्रचण्डकै कार्यकर्ता पनि हुन्, फेरि समकक्षी नभइकन प्रतिस्पर्धी पनि होइनन्, समकक्षी पनि होइनन्, कमरेड प्रचण्डकै नेतृत्वमा लामो समयदेखि आफ्नो भूमिका निर्वाह गरिरहेका क्याडर भएको नाताले गर्दा अहिले उहाँहरूलाई अलग अलग गर्न आवश्यक छैन।
होइन भनेको उहाँहरूलाई साइजमा राख्नको लागि लिएको होइन,
र मैले भन्न खोजेँ साइज किन राख्नु पर्यो होइन, उहाँहरूको हातखुट्टा किन बाँध्नु पर्यो?
उहाँले बारम्बार नेतृत्वमाथि प्रचण्डलाई चाहिँ नि चुनावमा लड्नको लागि किन डराउनुहुन्छ तपाईँ भनेर भनिराख्नु भएको छ, पार्टीको नाम र चाहिँ चुनाव चिन्ह फेर्नु पर्यो भनिरहनु भएको छ, नयाँ सदस्य बनाउने नीति कार्यक्रम ल्याउनु पर्यो भनिरहनु भएको छ, पार्टी सही तरिकाले चलेन भनेर त उहाँको त सार्वजनिक रूपमा अभिव्यक्ति आएको आएकै छन् नि, होइन र?
होइन उहाँ होइन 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 उहाँको होइन, उहाँ पनि यही पार्टीमा हुनुहुन्छ नि, उपमहासचिव हुनुहुन्छ हो, धेरै पटक मन्त्री हुनुभयो, मान्य हुनुभयो सबै। त्यस कारणले यो पार्टीभन्दा अलग हुनुहुन्छ र कमरेड प्रचण्डको भूमिकामा कसैले अब्जेक्सन गरेर देख्दिनँ म कुनै पनि बैठकमा।
भनेको पार्टीमा गुट छैन, वर्षमान गुट, जनार्दन गुट अथवा नारायण काजी गुट, प्रचण्ड गुट केही पनि छैन।
गुट होइन, गुट केही पनि छैन होइन, पार्टीमा गुट छैन, केही स्वार्थ समूहहरू थिए। यो केन्द्रीय समिति होइन, केन्द्रीय समिति अब हिजोको केन्द्रीय समितिको बैठकपछि चाहिँ त्यो सबै स्वार्थ समूहहरूलाई चाहिँ खारेज गरिदिएछ।
अहिले छन् कि छैनन् स्वार्थ समूह, जीवित छ कि छैन स्वार्थ समूह? भनेको यो केन्द्रीय कमिटी बैठक पछाडि
सिङ्गो केन्द्रीय समितिले, कोही केन्द्रीय समितिले लबिङ गरेन नि, कसैको पक्षमा विपक्षमा बोल्यो त। कमरेड प्रचण्डले लिएको विचार नीति योजना कार्यक्रम राजनीतिक प्रतिवेदन एक मत करतल ध्वनिका साथ पास गरेपछि अब फेरि स्वार्थ समूह छ भन्न मिल्छ?
प्रचण्ड, यो केन्द्रीय कमिटी बैठकबाट प्रचण्डले सबै गुटलाई चाहिँ नै खारेज गरिदिनु भयो।
खारेज गरिदिनु भयो। अब नयाँ कार्यविभाजन गर्नुहुन्छ होइन, नयाँ जिम्मेवारी प्रदान गर्नुहुन्छ। त्यो नयाँ जिम्मेवारी गुट अब फेरि भिन्न सन्दर्भमा स्वार्थ समूहहरू निस्केलान्।
माओवादीमा गुट मासियो अब
अब अहिले चाहिँ के भन्न सकिन्छ भने यो केन्द्रीय समितिको बैठकपछि अब गुट चाहिँ केन्द्रीय समितिले खारेज गरेको छ कि कसैको चाहनाले गुट बन्दैन, अब
भनेको हामी त्यही नन्दकिशोरकै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनकै विषयमा हामी यहाँ थियौँ।
कसैको चाहनाले गुट बन्दैन अब
भनेपछि उहाँलाई कसैलाई साइजमा राख्नको निम्ति कसैको विरुद्ध उहाँलाई कार्ड खेलिएको होइन।
त्यो होइन। उहाँको अपेक्षा अनुसार होइन, उहाँले मैले अब केही राजनीतिक योगदान समाजवादी क्रान्तिमा मैले फेरि विशिष्ट योगदान मैले दिन पाउने एउटा प्लेटफर्म चाहियो भनेर कमरेड पासाङको चाहिँ अनुरोध अनुसार के हो भने एउटा प्लेटफर्म चाहिँ सिर्जना गर्न कमरेड प्रचण्डले सहजीकरण गर्नुभयो, त्योभन्दा बाहेक केही
अर्को माओवादीका नेताहरूको चाहिँ सम्पत्तिको विषय चाहिँ चर्चाको विषय छ। यसपालि चाहिँ सबै केन्द्रीय कमिटी सदस्यले सम्पत्ति विवरण केन्द्रीय लेखा आयोगमा बुझाउने भन्ने निर्णय भयो, होइन त? माओवादीहरू जो यो अरूको भाषामा चप्पल पड्काएर सिंहदरबार आएका, राजधानी छिरेकाहरूले राजधानीमा ठुला ठुला महल बनाए, गाडी घोडा चढे, धेरै नेताहरू बदनाम छन्, कति त पुलिसको इन्भेस्टिगेसनमा पनि परे। माओवादीको जीवनशैली चाहिँ एकदमै धेरै परिवर्तन भएको र आर्थिक अनियमिततामा मुछिएको त सत्य हो नि, होइन मान्यज्यू?
होइन। यसरी सोध्नु पऱ्यो, हामीले जसरी भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेका छौँ, सुशासन सौन्दर्य सामाजिक न्यायको मुद्दालाई हामीले चाहिँ केन्द्रमा राखिसकेका छौँ। अब के हुनु पऱ्यो? आफू फोहोरी भएरलाई अरू आफू फोहोरी हुने अरूलाई फोहोरी भइस् भन्न मिल्दैन हो, आफू सफा हुनु पऱ्यो। हामीले लिएको मुद्दाले के भनौँ भने अब पहिले माओवादीभित्र पनि कहीँ व्यथिति छन्, अराजकता छन्, अनियमितता छन्, अपारदर्शिता छन् भने अब त्यसलाई के भन्नु बाहिर ल्याउनु पऱ्यो। यसको पहिलो प्रारम्भिक रूप भनेको के हो? पहिले सम्पत्ति विवरण केन्द्रित गर्ने, कसको सम्पत्ति कति छ, त्यो पैतृक सम्पत्तिका स्रोतहरू खोज्ने, पैतृक सम्पत्ति हो अथवा बिचमा अपारदर्शी ढङ्गले चाहिँ आय आर्जन गरेको स्रोत हो, त्यो खोज्ने। त्यसपछि के भन्छ भने त्यो अपारदर्शी चाहिँ सम्पत्ति आर्जन गरेका छन् भने त्यो सम्पत्ति जफत गर्ने, कानुनी प्रक्रियाबाट कुन कुन माध्यमबाट उनीहरूले आर्जन गरेका छन् कानुनी हिसाबले पनि दण्डित गर्ने के भन्छ लगिन्छ।
अनि माओवादीहरू त नातावाद, कृपावाद, धन सम्पत्ति होइन, यसमा चाहिँ चुल्लुम्मै डुबे भन्ने छ कि
कसैले होइन हो हो त्यो त त्यो छ, अब छ कि छैन भनेर खोज्नु परेन बाहिर होइन, बाहिर अब होइन त यसै होइन, मैले भने बाहिर जसरी बजारमा हामीले फलानु चाहिँ भ्रष्ट हो, ठग हो, बिचौलिया भयो, दलाल भयो, भूमाफिया हो, यसलाई कारवाही गर्नुपर्छ भनेर भाषण गरिराख्ने, ती भ्रष्ट ठग बिचौलियाहरू दलाल भूमाफियाहरू हाम्रै पार्टीभित्र बस्यो भने त त्यो त ढोङ भयो नि त, पाखण्डता भयो नि त।
अब खोज्न सुरु भयो। अब कसैको अकुत सम्पत्ति तपाईँहरूले चाहिँ कसरी जाँचबुझ गर्नुहुन्छ? पार्टीभित्र जाँचबुझ गर्नुहुन्छ?
त्यस कारण हामीभित्र पनि छ समस्या भने के गर्नु पऱ्यो, उजागर गर्नु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो क्या हो।
छानबिन हुन्छ कि हुँदैन भन्नु त?
होइन, छानबिन त हुन्छ, पहिले त सम्पत्ति विवरण आउने भयो, सम्पत्ति विवरण आइसकेपछि त्यसका स्रोतहरू खोजिने भयो, जसले स्रोत खुलाउन सक्दैन त्यो सम्पत्ति जफत गरिन्छ, कानुनी कारवाही जान्छ।
पार्टीले नै अब स्रोत खोज्छ, सम्पत्तिको स्रोत खोज्छ पार्टीले नै।
हो, सम्पत्ति स्रोतसँग खोज्न सकिने भयो, त्यसपछि सम्पत्तिका स्रोत उसले देखाउन सकेन भने के हुन्छ, राज्य मातहतका निकायहरूलाई पनि के गरिन्छ, लगाइन्छ। अख्तियार छ, सिआइबीहरू अरू छन्, यहाँ सम्पत्ति शुद्धिकरण गर्छन्।
भनेको आफ्नै नेताहरूको सम्पत्ति तपाईँहरूले अब पहिले विवरण लिनुहुन्छ, खोज गरेर अख्तियार लगाउन तयार हुनुहुन्छ?
हो होइन, त्यो जहाँ सम्पत्ति शुद्धिकरण हाल्नु परेन भने मेरै देखियो भने पनि हाल्नु पऱ्यो, किनभने यहाँ माओवादी पार्टीमा सेवा गर्न आएकाहरूले अपराध गर्नु त भएन नि। अपराध गर्नु संलग्न हुनुहोस्, अकुत सम्पत्ति कमाउनुहोस्, जनतालाई ढाँट्नुहोस्, ठग्नुहोस्, लुट्नुहोस् त भनेको छैन हाम्रो राजनीतिमा, हाम्रो पार्टीको कुनै निर्णय छैन त्यस्तो। अनि पार्टीको निर्णय विपरीत कङ्ग्रेस एमाले जस्तो संस्थाहरू भ्रष्टाचार गर्ने त हाम्रो प्रचलन छैन, होइन।
होइन, तपाईँहरूको त चाहिँ तपाईँहरूको पार्टीकै शीर्ष नेताहरू कोही सुनकाण्डमा मुछिनु भयो होइन, कोही चाहिँ कसैका सबै नेताका चाहिँ छोराछोरी चाहिँ तपाईँको चाहिँ नि सबै नेताको नभनौँ, केही नेताको चाहिँ नि छोराछोरीहरू पनि सुनकाण्डमा मुछिने, विभिन्न आर्थिक अनियमितताहरूमा मुछिने गरेको छ। तर पार्टीले एउटा स्पष्टीकरण पनि सोध्न सकेको छैन, निलम्बन गरेको छैन। तपाईँको भनाइको आधार चाहिँ कसरी पुष्टि हुन्छ?
होइन, यस्तो छ, कङ्ग्रेस र एमालेको संस्था भ्रष्टाचार हुन्छ, त्यहाँ सिधै कमिसन पार्टीलाई बुझाउने हुन्छ, त्यस कारण त उहाँले जिम्मा लिनुपर्छ। माओवादीको चाहिँ हामीले आजको दिनसम्म होइन कसैसँग लेभी बाहेक, मासिक लेभी बाहेक त कसैले चाहिँ कमिसन बुझाएको छैन प्रचण्डलाई। त्यस कारणले गर्दा जसले अपराध गर्छ त्यसले त्यो दण्डित हुन्छ क्या, माओवादी जोडिँदैन हो। यो सन्दर्भमा तपाईँले सुनकाण्ड अरू कुरा अहिलेसम्म पुष्टि हुनु पर्ने, अनुसन्धान प्रक्रियामा प्रमाणित भइसकेपछि जेल जान्छन्।
प्रमाणित नहुँदै निलम्बनसम्म त गर्नु पर्यो नि, पुलिसले चाहिँ कस्टडीमा लिइसकेका मान्छेलाई होइन र?
त कमरेड प्रचण्ड होइन, यस्तो छ नि त, कमरेड प्रचण्डकै पालामा अनुसन्धान प्रक्रिया अगाडि बढाएन, महाराजीलाई जेल पठायो नि त। तर अनुसन्धान प्रक्रियामा के भन्नु प्रहरीले उहाँको सम्पर्क देखियो, संलग्नता देखिएन, त्यस कारण जेल हाल्ने अथवा अरू गर्ने परिस्थिति देखिएन भनेपछि त अब हामीले अरू थप कार्य गर्न सकेन। तपाईँले यहाँले भने जस्तो अब प्रमाण त हामी आफैले तथ्य र प्रमाण खोज्नु पऱ्यो। तथ्य र प्रमाणले प्रमाण पुष्टि गरिसकेपछि होइन कसैलाई पनि माओवादी पार्टीले छोड्दैन, बाहिरकालाई नछोड्ने भित्रकालाई छोड्ने भन्ने हुन्छ।
अनि तपाईँहरू सुशासनको एकदमै ठुला ठुला कुरा गर्नुहुन्छ होइन, जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पूर्व स्वकीय सचिव विकेश श्रेष्ठ नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा मुछिनु भएको छ। कतिपय मिडियाहरूले त प्रचण्डकै चाहिँ नै परिवारको संलग्नता भनेर पनि लेखिराखेका छन् होइन। भन्नुको अर्थ तपाईँहरूसँग जोडिएको तपाईँको हेडक्वार्टर, तपाईँको भाषामा तपाईँको हेडक्वार्टरसँग जोडिएका मान्छेहरू भट्टाभट आर्थिक अनियमिततामा मुछिएका छन्। तर तिनको लागि चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनको निम्ति प्रचण्डकै उदासीनता पनि त देखिन्छ नि त। उहाँले त संसदीय समितिमा गएर भन्न त भन्नुभयो, छानबिन गर्नुहोस् छानबिन गर्नुहोस्, त्यो त औपचारिकता मात्रै हो नि।
होइन यहाँले भने जस्तो सेरा दरबारको प्रक्रिया अलग छ होइन। मैले जोड्न खोजेँ सेरा दरबारको पृष्ठभूमि पढ्नुहोस् न हो। 27 सालमा हेलेन शाह र विजय राज्यलक्ष्मी शाहले किनेको जमिन हो, हदबन्दी लागिसकेपछि त्यो पहिले गौरीशङ्कर चाहिँ फर्ममा गयो, त्यसपछि अन्नपूर्ण कृषि फर्म भनेर 36 सालमा दर्ता भए देखिन्छ। त्यो 52 सालमा आउँदा के भयो होइन, चाहिँ फेरि केदारनाथ र नरेन्द्र श्रेष्ठले किने, व्यक्तिले किने, त्यो दुईजनाले हेलेन शाह र विजय राज्यलक्ष्मी शाहले के गर्नु बेचिदिनु हो 52 सालमा।
हजुर,
52 सालमा बेचिदिनु हो। 72 सालमा जतिखेर 64 सालमा कमल प्रचण्डको सचिवालयमा बसेका विकेश श्रेष्ठ पछि 65 पछि आजको दिनसम्म भेटिया छैन, माओवादीमा पनि हुनुहुन्न, बिचमा केही समय वैद्यमा लाग्नु पऱ्यो भन्ने सुनेको हामीले।
विकेश श्रेष्ठ, हजुर,
65 पछि उनको सम्पर्क छैन।
यसको छानबिनमा प्रचण्डले सघाउनुहुन्छ
अब मैले जोड्न खोजेँ, मैले तपाईँले अब मलाई जवाफ दिनुहोस्, 52 सालमा किने व्यक्तिले हो, म नरेन्द्र श्रेष्ठ केदारनाथहरूले 72 सालमा आउँदा विकेश श्रेष्ठले सेयर सदस्य भनेर सहभागी भए, 80 सालमा आउँदा विकेश श्रेष्ठ उहाँको छोरा मनोबल श्रेष्ठको नाममा त्यो सेयर स्वामित्व हस्तान्तरण भयो। अनि यहाँ सेरा दरबारमा कमल प्रचण्डको सम्झौता कहाँ देखियो मलाई भन्नुहोस् त, मलाई भन्नु न त, मलाई भन्नुहोस् न, मलाई भन्नुहोस् न कहाँ देखियो त, कहाँ देखियो होइन, कहाँ देखियो, कहाँ किन बेच 52 तपाईँले भने मिल्छ 52 सालमा चाहिँ के प्रचण्ड थिए प्रधानमन्त्री?
होइन? त्यतिखेरदेखि नै यो प्रक्रिया अध्यक्ष प्रधानमन्त्री प्रचण्ड भएको बेलामा पनि त्यहाँको चाहिँ किनबेच देखिएको छ। उहाँको चाहिँ 52 होइन, प्रधानमन्त्री चाहिँ
अनि तपाईँले जवाफ दिनु परेन। 72 सालमा त 52 सालमा त केदारनाथ र चाहिँ नरेन्द्र श्रेष्ठले जमिनै किनेका छन्, उहाँहरूले बेच्नु भएको छ, किन बेचे?
अनि सामान्य आर्थिक हैसियतको मान्छे उहाँले प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा बसेर उहाँले आफ्नो आर्थिक स्थिति त बढाउनु भएको हो नि, सत्य हो नि होइन?
फेरि बेच्न होइन, बेच्न पाइन्छ हो? खोजौँ न, खोजौँ न उहाँको सम्बन्ध के, उहाँको पैतृक सम्पत्ति के थियो?
सामान्य मान्छे करोडौँको जग्गाको मालिक हुने चाहिँ स्थिति त बनायो नि होइन?
तपाईँलाई सामान्य होइन, तपाईँलाई सामान्य लाग्यो, तर विकेश श्रेष्ठ के हुन् भन्ने कुरा त हामीलाई थाहा छैन नि। पैतृक सम्पत्तिको स्रोत केही छ कि खोज्नु परेन, हामीले भनेको अनुसन्धान गर्नु पर्यो। तर त्यहाँ गल्ती के भने यो दरबार हत्याकाण्डपछि विशेषमा गणतन्त्र आइसकेपछि हामीले नेपाल दरबार माताका सबै चल अचल सम्पत्ति नेपाल ट्रस्टको मातामा ल्याउने भनेर निर्णय गरिएको छ। अरू नेपाल ट्रस्टमा आए त्यो किन आएन एउटा बहसको विषय छ। त्यति बेलै ल्याउनु पर्थ्यो नि नेपाल ट्रस्टको नाममा माताहतमा, ल्याइएन। यसको स्वतन्त्र छानबिन गर्ने अनुसन्धान प्रक्रियामा यदि कोही संलग्नता, मैले त दावाका साथ भन्छु, कोही संलग्नता प्रचण्ड माओवादी पार्टीको संलग्नता देखियो भने हामी फाँसी चढ्न तयार छौँ। विकेश श्रेष्ठलाई कारवाही कुरै छोडिदिनुहोस्, कोही रौँ बराबर माओवादी र प्रचण्डको संलग्नता देखाउने लु त चुनौती दिएको छ नि त, खोज्नुहोस् त अब।
भनेको यसमा पुष्पकमल दाहाल प्रचण्डको कुनै संलग्नता छैन।
अनि सेरा दरबार देख्दै गर्दा तपाईँले चाहिँ त्रिभुवन विश्वविद्यालयको हजारौँ बिघा जमिन हडपेर खाएको चाहिँ उमेश श्रेष्ठ र किशन गोपाल श्रेष्ठ देख्ने नदेख्ने प्रश्न आएको छ नि।
त्यो छानबिनको तपाईँहरूले माग पनि गर्नुभएको छ होइन?
होइन, माग गर्नुपर्छ होइन, गर्नुपर्छ पर्दैन।
समसामयिक प्रस्तावमा तपाईँहरूले त्यसो
त्रिभुवन विश्वविद्यालयको जग्गा नेपाली कङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ, नेकपा एमालेको सचिव चाहिँ मान्य कृष्ण गोपाल श्रेष्ठकोले हडपेर खाएको त्यो नदेख्ने, त्यो देख्नुपर्छ पर्दैन। जनकपुरको जग्गा हजारौँ बिघा जमिन चाहिँ अतिक्रमण गरेका छन्, त्यहाँ काङ्ग्रेस एमालेका शीर्ष नेतृत्वको संलग्नता त्यो देखिने नदेखिने हो। त्यो हेर्दै जाँदा यहीँ मैले तपाईँले हो त सुरु गरेँ होइन, फाइल हामीले खोल्या हो नि।
तपाईँहरूले पनि त त्रिवीको जग्गा फिर्ता ल्याउनु त तपाईँहरूले पनि प्रयास गर्न सक्नु भएन नि होइन?
यो सरकारी जग्गाहरू चाहिँ के भन्छ निज जहाँ जहाँ हडपेका छन् सरकारको स्वामित्वमा ल्याउने प्रक्रिया हामीले यहीँ बाँसबारी छालजुत्ता कारखानाको जग्गा अरुण चौधरीलाई गिरफ्तार गरेर फिर्ता गराउनु लागेन, ललिता निवासको 8 खरब बराबरको जग्गा फिर्ता ल्याएन। भले घुस बापत लिएको 8 आना जग्गा फिर्ता गरेका मान्छे अहिले मन्त्री छन्, नाम किन भन्ने होइन, मन्त्री छन्, घुस खाए पछि फिर्ता गरे, ती नैतिक विषय हुँदो रहेछ, फिर्ता गरेर चाहिँ पाएका छन्, किनकि तिनी त अब एकदम ओलीसँग जोडिया पात्र भए।
हजुर,
मैले जोड्न कहाँ खोजेँ भन्दा तपाईँले बाल मन्दिरको जग्गा नदेख्ने, बाल मन्दिरमा तपाईँले चाहिँ के मान्य रक्षा मन्त्रीको दिदी जोडिनु भनेर त्यो फाइल बन्द गर्ने हो। स्काउट नेपाल के भन्छ स्काउटको जग्गा भाडामा लिएर 15 वर्षदेखि चाहिँ 8 करोड नतिर्ने मान्य ऊर्जा मन्त्री नदेख्ने।
भनेको माओवादीसँग जोडिएका सबै जसको जोडिन्छ कारवाही भउन माओवादीहरू तयार छन् होइन त?
तपाईँले यहीँ भन्नु न, तपाईँ होइन मा त जेल जान तयार छ, फाँसी चढ्न तयार छ। तर मैले यहीँ जोड्दै गर्दा तपाईँ टिकापुर जग्गा प्रकरणमा मान्य आर्जु राणा जोडिनु भयो, देवा जोडिनु भयो, त्यहाँ देख्दैन, फाइल खोलेको छ ओली सरकारले।
होइन, केही दिनभित्र अभियोजन हुने भन्ने छ त्यो टिकापुरको चाहिँ होइन?
टिकापुर जग्गा न अभियोजन भए पनि लीला बल्लभ अधिकारी जस्तो अभियोजन हुन्छ नि। लीला बल्लभ अधिकारीको थाहा पाउनु भएको छ नि, मानव तस्करी प्रकरणमा उनी जोडिए, जापानको अध्यापन गरेर 48 घन्टा जेलमा कस्टडीमा बसे, फर्केर आए। अरू घुस बुझ्ने होइन,
भनेको मूल रूपमा यो सरकार, तपाईँको भनाइअनुसार मूल रूपमा यो सरकार यस्तै यस्तै प्रकरणहरूमा मात्रै जोडिएको छ होइन त?
होइन मैले भने हो र, मैले भने नि त तपाईँले सेरा दरबारको हल्ला गर्नुभयो, तर सेरा दरबारको हल्ला गर्दा बाल मन्दिरको जग्गा कण प्रचण्डको पालामा सुरु गरेको थियो, किन अनुसन्धान प्रक्रिया नबढा? टियुको जग्गा हो त्यही पालामा कण प्रचण्डको पालामा अनुसन्धान प्रक्रिया गएको थियो, किन नहेरेको? स्काउटको जग्गा जो हडपेर खाइरहेको छ मन्त्रीले किन नहेरेको?
अब अर्को
टिकापुरको जग्गा किन नहेरेको? जवाफ चाहिँदैन भने जनकपुर जग्गा किन नहेरेको? यति धेरै सरकारी चाहिँ जग्गाहरू हडपेर बस्ने, वर्षौँदेखि लुटेर खाने कङ्ग्रेस एमालेका नेता जो मन्त्री परिषदमा छन्,
भनेको प्रचण्डलाई विवादित गर्नको लागि सरकारमा संलग्न राजनीतिक दलका मान्छे अथवा कसैले चाहिँ यो विवादको गर्नको लागि निकालेका हुन् यो सेरा प्रकरण, तपाईँलाई के लाग्छ?
हिम्मत छ होइन? हिम्मत छ प्रचण्डलाई मुछ्न हिम्मत सम्भव छ?
होइन, अहिले यो निकालेको चाहिँ उनीहरूले नै निकालेका हुन्, के हो भन्नु त?
कमरेड केपी होइन, कमरेड केपीओलीले जस्तो गिरिबन्धु टी स्टेट कम्पनी ऐनै संशोधन गरेर 10,000 करोड कमिसन खाएन क्या प्रचण्डले। सेरा दरबारको जग्गा प्रकरणमा कहीँ मैले रौँ बराबरको समानता भए पनि जेल जान भने फाँसी चढ्न तयार छौँ, हिम्मत छ? निकाल न।
ल, अब अर्को प्रसङ्ग, जस्तो तपाईँले अघि सुरुमा पनि भन्नुभयो कि सरकारको जुन काम कारबाहीहरू अगाडि बढिरहेको छ त्यो लिएर आज चाहिँ हामी जनतामा जान्छौँ भनेर भन्नुभयो। यो प्रतिवेदन पत्रकारहरूले पाउने गरी सार्वजनिक रूपमा त आएन माओवादीको, र पनि हामीले विभिन्न स्रोतबाट चाहिँ अध्यक्ष प्रचण्डले पढ्नुभएको 30 पृष्ठको त्यो प्रतिवेदनबारे बुझ्दाखेरि त्यहाँ चाहिँ प्रचण्डले प्रतिपक्षी दल जुन हो नि, तपाईँले जति कडा कडा कुरा गर्नुभयो नि, उहाँको प्रतिवेदनमा जति जुन स्पिडमा चाहिँ कडाइका साथ सरकारको विरुद्ध आउनुपर्ने हो त्यो चाहिँ आएन भन्ने छ प्रतिवेदनमा। के भन्नुको अर्थ प्रचण्डले चाहिँ काङ्ग्रेसलाई पनि टाढा नराख्ने, एमालेलाई पनि टाढा नराख्ने होइन त? परिआएको खण्डमा यी कोहीसँग पनि सरकारमा भोलि समन्वय हुनसक्छ, सहकार्य हुनसक्छ भनेर ठाउँ राख्नुभयो भन्ने विवेचना छ बाहिर। यसमा के भन्नुहुन्छ भन्नु त?
होइन, राजनीतिक प्रतिवेदन चाहिँ राजनीतिक प्रतिवेदन हो नि त यो। राजनीतिक प्रतिवेदन त सैद्धान्तिक प्रकृति हुन्छ, गाली गलोजसँग जोडिँदैन कि हो। त्यहाँ हामीले सैद्धान्तिकरण गरेर कङ्ग्रेस एमालेको विशेषताको बारेमा, नयाँ राजनीतिक दलको विशेषताको बारेमा त हामीले सैद्धान्तिकरण गरेर व्याख्या गरिरहेको छ। ओलीजीले जस्तो सराप्ने कुरो त भएन, ओलीजीले जस्तो कसैले नपत्याउने कुरा नि गर्नु भएन।
ओलीजी आफै राजावादीको चाहिँ भोट, राप्रपाको मत, राजन लिङ्गदेनको भोट लिएर चुनाव जितेर आउनु भएको, राजावादीसँग साँठगाँठ छ भनेर प्रतिवेदन लेख्नु भएको छ ओलीजीले।
हजुर
अहिले ओलीजीको प्रतिवेदन राजावादीसँग सुन्नु भने नेपालमा चाहिँ गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै हो भनेर 19 दिने आन्दोलनमा एक दिन कहीँ ओलीको उपस्थिति देख्नु त ल, हेरौँ त, कहीँ भाषण देख्नु भएको छ?
हो, म त्यो प्रश्नमा आउनै छ। हजुर हो,
उल्टो गएर भन्ने मान्छे राजावादीको भोट खाएर यहाँ संसदमा आउनु प्रधानमन्त्री पड्काउने।
भनेको काङ्ग्रेस र एमाले नरिसाउन् भनेर प्रचण्डले नलेख्नु भएको होइन?
अहिले पनि दरबारसँग होइन, त्यहाँ लेखेकै छ, सैद्धान्तिक ढङ्गले व्याख्या गरिएको छ। नयाँ राजनीतिको कङ्ग्रेस एमालेको यथास्थिति र प्रतिगामी सोच चिन्तन निष्कर्षको बारेमा हामीले व्याख्या गरिएको छ। यिनीहरू मूलत पछाडि फर्किन्छन् है, यिनीहरूले चाहिँ यो परिवर्तनलाई स्वीकारेका छैनन्, यो परिवर्तनमाथि कहीँ न कहीँ उनीहरूले चाहिँ आक्रमण गर्छन्, हमला गर्छन्, यो यसैको निम्ति बनेको गठबन्धन हो भन्ने चाहिँ हामीले प्रश्न लेखिया छ। तर ओलीजीकै जस्तो होइन गाली गलोजको भाषा प्रयोग गर्ने कुरा त त्यो हामीलाई सुहाउँदैन पनि, किनभने
भनेको 84 अघि माओवादी अब सरकारमा जाँदैन होइन त?
होइन अब हाम्रो मुद्दा, हाम्रो राजनीतिक मुद्दा, सुशासन सन्दर्भ सामाजिक न्यायको मुद्दा र कङ्ग्रेस एमालेको सहकार्य मेल खाएन, किनकि यो मुद्दाले उहाँहरूसँग लड्नुपर्ने, राजकीय सत्ता र सामाजिक सत्तामा वर्चस्व कायम गर्न वर्षौँदेखि भ्रष्टाचार गर्ने, तपाईँले सुन्नु होला अरबौँ भ्रष्टाचार गर्ने, चाहे सहकारीमा, चाहे सामाजिक सङ्घ संस्था होस्, चाहे मन्त्री परिषदमा।
कन्फर्म हो यो कुरो?
अहिले भर्खरै मैले आजै पनि एउटा स्ट्याटस लेखेको थिएँ होइन, 16 अरबको ठेक्का मिलाउन मान्य ऊर्जा मन्त्री आफै लाए।
हजुर
त्यसपछि अहिले चाहिँ के गरिरहेको छ भन्दा नेपाल सरकारको स्वामित्वमा रहेको दुईवटा चाहिँ जलाशययुक्त आयोजनाहरू, यहाँले मुगु कर्णाली 1902 मेगावाट छ, यतापट्टि चाहिँ किमाथाङका अरुण 454 मेगावाट, मुगु कर्णालीको जिम उपहार विनोद चौधरीलाई होइन कति 1902 मेगावाट उत्पादन गर्ने। अहिलेसम्म नेपाल सरकार लगानी अरबौँ भइसकेको छ, त्यहाँ जग्गाको अधिकरण गरेपछि निर्माण कार्य सुरु हुन्छ, त्यसपछि मात्र मैले जोडेँ पहुँच मार्ग बनिसकेको छ, अरबौँ नेपाल सरकारको खर्च भयो है, नेपाल सरकारलाई कहीँ लाभको कुनै व्यवस्था छैन, सिधै 51% सेयर उता 454 मेगावाट अरुण के अरे किमाथाङका अरुणको मान्य सुनिल शर्मा होइन, मान्य विनोद चौधरीलाई कति 1902 मेगावाटको चाहिँ मुगु कर्णाली परियोजना यसरी दिने भने त यो मुलुकै अरबौँ पैसा सिधै लुट्न दिए, एउटा एउटा मात्र कम्पनीको आवेदन परेछ
भनेको भनेको त्यो कुरो चाहिँ किन तपाईँहरूले प्रतिवेदनमा लेखेर अझ कडा सशक्त ढङ्गले राख्नु भएन भन्न खोजेको मैले?
होइन। होइन, त्यो चाहिँ यो चाहिँ के हो भने यो प्रतिवेदन होइन, त्यसो होइन।
प्रचण्डले ठाउँ राख्नु भएको हो कि भनेर आशंका छ कि
यी कुराहरू म त आजको कुरा गरेँ नि त, यो दैनिक सरकारको व्यथित त मैले भने नि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1.5 अरब कमिसन खानुभयो, अहिले धितोपत्र बोर्डले के गर्ने हो, स्टक एक्सचेन्ज होइन, सहकार्य अब हुँदैन, हामी अब हुँदैन, हामी जनतासँग सहकार्य हुन्छ, जनतासँग एकता हुन्छ, जनतासँग हाम्रो जीवन्त सम्बन्ध हुन्छ।
काङ्ग्रेस वा एमालेसँग सहकार्य हुन्छ हुँदैन त? अब भन्नुहोस् त, यो 84 अघि अर्को प्रतिनिधि सभा अगाडि
तर के भने कङ्ग्रेस एमाले जो लामो समयदेखि व्यथिति अराजकता अनियमितताको नेतृत्व गरेका छन्, ढुकुटी नै हुन् तिनीहरू, भकारी नै हुन्। जहाँ हामी सब फोहोरको भकारी सफा गर्न हिँडेका छौँ, फोहोरसँग हिँड्दा अलिअलि फोहोर लाग्ने रहेछ, त्यो अनुभव पनि भयो हामीले विगतमा। त्यस कारणले गर्दा अब हाम्रो के हुन्छ, उहाँहरूका नकारात्मक पक्षहरूसँग हाम्रो सङ्घर्ष हुन्छ होइन। सरकारमा बसेर जति उहाँहरूले व्यथिति अराजकता अनियमितता र भ्रष्टाचारको नेतृत्व गरिराख्नु भएको छ, संस्था भ्रष्टाचार नेतृत्व कमरेड केपी ओलीले गर्नुभएको छ, त्यसको विरुद्ध हामीले सशक्त प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, जनतासँग जोडिन्छौँ, मिडियाहरूसँग जोडिन्छौँ, संसदबाट, सडकबाट, मिडियाबाट, कूटनैतिक ढङ्गले जनस्तरबाट हामीले प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। तर अब हाम्रो सरकार प्राथमिकता होइन।
84मा एक्लै माओवादी केन्द्र चाहिँ निर्वाचनमा जान्छ?
अनि गएको उपनिर्वाचनमा गएको देख्नु भएन कङ्ग्रेस एमाले त, कङ्ग्रेस होइन होइन
समाजवादी लगायतका केही साना दलहरूसँग ठाउँ ठाउँमा सहकार्य गरेका छ। तपाईँहरूको समसामयिक प्रतिवेदनमै उल्लेख छ नि, माओवादी मात्रैले मात्रै जितेकोमा पनि बधाई छ, हाम्रो सहकार्य गरेर चाहिँ नि निर्वाचनमा जित्नु भएकोलाई पनि बधाई छ भनेर त समसामयिक प्रस्तावमै लेख्नु भएको छ।
होइन होइन, हाम्रो हामीले चाहिँ जहाँ जित्यौँ हामी एक्लै लडेर जित्यौँ, यो ख्याल गर्नु होला होइन।
84मा गठबन्धन हुँदैन त्यसो भए, यो बैठकको स्पिड पनि त्यही हो
जस्तो 84मा गठबन्धन होइन, गठबन्धन चाहिँ हुन्छ, कङ्ग्रेस एमाले गठबन्धन हुन्छ, किनकि 84मा उनीहरू गठबन्धन गर्नै पर्ने परिस्थिति छ। किनकि अहिलेको उपनिर्वाचनले एउटा साङ्केतिक मत परिणाम देखाइसक्यो कि 84मा कङ्ग्रेस एमालेको चाहिँ पक्षमा जनता जाँदैन, अपराध कर्मको त यो भारी बोकेका छन् यिनीहरूले, अरू गर्छन्, फेरि सरकारमा बसिराख्ने हो भने यो मुलुकै डुबाउँछन्। तपाईँले हेर्नु होला गएका 4 वर्षमा यति तल झरेको आर्थिक अवस्था कहिले रहन्छ, आर्थिक वृद्धि यति तल छ होइन, अर्थतन्त्र सङ्कटमा पुर्याइसक्यो, कमिसन र करप्सन र चाहिँ अरू कमिसन बाहेक अरू केही सोध्दैन। त्यस कारणले गर्दा कङ्ग्रेस एमाले त मुलुकको लागि बोझै भयो, अहिले गठबन्धन सरकार बोझ छ। तर माओवादी आफै चाहिँ के छ, अब एक्लै निर्वाचन जान्छ, हामी उनीहरूसँग गठबन्धन गर्नु पर्दैन, गठबन्धनको आवश्यकता कङ्ग्रेस एमालेलाई पर्छ 84मा जाँदा। अहिले उपनिर्वाचनमा महासङ्घको निर्वाचन, पत्रकार महासङ्घको निर्वाचन देखिसक्यो, अब
भने उनीहरू चाहिँ गठबन्धनमा जान्छन्। अब
नगई सुखै छैन नि होइन, उपाय छैन, उपाय छैन।
काङ्ग्रेस एमालेको गठबन्धन बन्छ 84मा।
84मा माओवादीले 64 उचाइ लिने कुरामा कुनै शङ्का छैन। 64मा जसरी कङ्ग्रेसको 33 सिट थियो, एमालेको 29 सिट थियो, यहाँलाई बुझ्नु होला। त्यो 29 र 33बाट घट्ला तर बढ्दैन, मैले दावाका साथ भन्छु। जनताले अब यिनीहरूलाई ठुलो किन बनाउने, ठग्न, लुट्न, अझ बढी चाहिँ मुलुक रसातलमा पुर्याउन, अझ बढी चाहिँ अर्थतन्त्र सङ्कटमा पुर्याउन, के को लागि कङ्ग्रेस एमाले सरकारमा लाने, केलाई जिताउने?
अब मानिसहरू हामी कार्यक्रमको अन्तिममा छौँ।
अन्तिममा तपाईँहरूले समसामयिक प्रतिवेदनमा पनि लेख्नुभएको छ कि सरकारले चाहिँ अध्यादेशबाट शासन गर्न खोज्यो, अधिवेशन बोलाउनु पर्ने सङ्घ र प्रदेशको बोलाएन, अविलम्ब अधिवेशन बोलाउनको चाहिँ तपाईँहरूले माग गर्नुभयो। सरकारले संसद छलेको हो तपाईँहरूको निष्कर्ष?
होइन, यस्तो छ, अहिले हामीलाई तत्काल संसद चाहिएको छ। सामान्यतः हाम्रो विगतको अभ्यास पनि के देखिन्छ भने भले संविधानको धारा 90 मा होइन प्रष्ट व्यवस्था 6 महिना नबढाइकन अधिवेशन बोलाउनु पर्ने लेखे तापनि गएको हाम्रो अभ्यास चाहिँ पुसमै हामीले अधिवेशन बोलाउने हाम्रो प्रचल अभ्यास छ।
हजुर
यो अभ्यास विपरीत कमरेड केपी ओलीले के गर्दै हुन्छ, अध्यादेश मार्फत फेरि साना पार्टीहरूलाई फुटाउने, फेरि व्यथिति सिर्जना गर्ने उहाँको जुन दाउ छ, प्रपञ्च छ, षड्यन्त्र छ, त्यसको विरुद्धमा हामीले प्रष्ट लिखित रूपमै माग गरेका छौँ। अब हिउँदे अधिवेशन चाहिँ बोलाउनको माग गर्छौँ। त्यसो भएन भने संसदबाटै हामीले चाहिँ अब एक तिहाई मान्यज्यूहरूले सही गरेर हामी पठाउँछौँ।
हो,
एउटा यहीँ जोड्दै गर्दा हामीलाई संसद किन चाहियो, प्रतिनिधि सभा किन चाहियो भन्दा यो बिचमा उहाँले धेरै राज्यका सबै माताहतलाई उहाँले के गर्नुभएको छ चाहिँ चरम दुरुपयोग गर्नुभएको छ, सबै चाहिँ संरचनालाई दलीयकरण गर्नुभएको छ।
त्यो चाहिँ किन गर्न सक्नु भएको छैन तपाईँहरूले?
मैले अघि नै भने अख्तियार अदालतलाई पनि प्रभाव र दबावमा राख्नु भएको छ। त्यही कारणले गर्दा मुद्दै नचल्ने भनेर महानगरीय कार्यालयले उहाँ एउटा तस्करलाई छुटाइदियो, लीलाबला अधिकारीलाई। त्यसै गरी मैले तिनवटा कुरा भनेको छु। अहिले ओली सरकार जनतामा छैन, प्रष्ट छ, किनभने ओली सरकार विपत्तिमा भएन। असोज 11-12 मा हाम्रो चाहिँ यो बीपी लोकमार्ग तहस नहस भयो होइन। आजको दिनसम्म 1 रुपियाँ अर्थ मन्त्रालयले विनियोजन गर्दैन विपद कोषबाट हो, जहाँ कि दिनमा दसौँ हजार गाडी ओहोरदोहर सवारी साधन, मैले यहाँ अहिले जोड गर्न सवारी साधन दिनमा दसौँ हजार पूर्वको नाका हो, यातायात सवारी साधन आवतजात गर्छन्।
हजुर
यति प्रमुख प्राथमिकताको रोड कति भयो? असोज कार्तिक मङ्सिर पुस 4 महिना भयो, 4 रुपियाँ विनियोजन गरेका छैन।
हजुर,
हामीले मैले आज पनि गएर अनुरोध गरेँ, कमसेकम हामीलाई 10 अरब लाग्यो, हामीले हाइड्रोलिस्ट र जियोलिस्टको चाहिँ प्राविधिक प्रतिवेदनमा 10 अरबमा यही वर्ष 50 करोड मात्र भयो भने दिनुहोस्, बहुवर्षीय ठेक्का सुनिश्चित गरिदिनुहोस् है, स्रोत सुनिश्चित गर्नु भने ठेक्का प्रक्रिया अगाडि बढाइन्छ। कमसेकम बर्खामा पनि गाडी त चल्नु पर्यो। दसौँ हजार गाडी चाहिँ आवतजात गर्ने रोडमा विपत्तिमा सरकार छैन। मैले यहाँ जोडेँ, विपत्तिमा सरकार छैन, सार्वजनिक सेवामा सरकार छैन, ओली सरकार छैन। त्यसपछि उहाँ जाजरकोटका भूकम्प पीडितको चाहिँ जनतामा सरकार छैन। सरकार कहाँ छ त भन्दा सरकार बिचौलियासँग छ, भूमाफियासँग छ, दलालहरूसँग छ, भ्रष्टहरूसँग छ, कमिसन लिने व्यवस्था छ। त्यस कारणले हामीले भन्यो कि यो अब तत्काल संसद चाहिँ बोलाउनु पर्यो हो।
तपाईँहरू एक तिहाईको जुन सांसदहरूको हस्ताक्षर बुझाउन तयार हुनुहुन्छ?
होइन, हामी त्यो लबिङ सुरु गरेका छौँ। हामी सङ्घ आज भर्खर हिजो निर्णय गरियो।
हस्ताक्षर सङ्कलन त गर्नु भएको छैन नि? हो।
अब सङ्कलन प्रक्रिया यदि मानेन भने ओली सरकारले प्रतिनिधि सभा बोलाउन अनिच्छुक देखियो भने हामी के गर्छौँ, अब चाहिँ समय कानुनी प्रक्रियाबाट पनि हस्ताक्षर गरेर फेरि संसद चाहिँ बोलाउन माग गर्छौँ।
हस् मान्यज्यू, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले यो गत पौष 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले गरेका निर्णय र माओवादी केन्द्र अब आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनसँग। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हामी फेरि फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।